यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो नक्कली भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनालाई यहाँले विश्लेषण गर्नु पर्दाखेरि तपाईँ त्यो डिआइजी भएको व्यक्तित्व एकछिन बिर्सिदिउँ, प्रहरीको सिआइबी प्रमुख भएको त्यो विषय पनि बिर्सिदिउँ, तर तपाईँले त्यो तमाम काम गर्दै गर्दाखेरि जो अनुभव हासिल गर्नुभयो, यहाँको अध्ययनबाट जो ज्ञान हासिल गर्नुभयो, अनुसन्धानबाट जे प्राप्त गर्नुभयो, तपाईँको ज्ञानका बारेमा, अनुभवका बारेमा त्यो पदीय जिम्मेवारी विरासत बिर्सिएर आज हामी गहन रूपमा चर्चा गर्ने प्रयास गर्नेछौँ। तपाईँको विचारमा यो घटना के हो? प्रहरीले अनुसन्धान गर्न सकेन भन्ने कुराहरू पनि आएको छ। राजनीतिक दलहरूले प्रभावमा पारेका दृश्यहरू पनि देखिन्छन्। तिनै राजनीतिक दलहरूले नियुक्ति गरेका प्रहरी अधिकारीहरूले अनुसन्धान गर्नुपर्ने अवस्था र पछिल्लो समय तिनै पूर्व गृहमन्त्री लगायतका व्यक्तिहरूले प्रहरीले टर्चर दिएका कारणले गर्दा हामीले प्रहरीमा त्यस प्रकारको बयान दियौँ, तर त्यो वास्तविकता होइन भनेर अदालतमा लगातार बयान फेर्दै आएका छन्। यसबाट प्रवेश गरौँ न, तपाईँ कसरी लिनुहुन्छ यो घटनालाई?
खोइ, सबभन्दा पहिला हामीले के बुझ्नुपर्ने छ भने तपाईँको, किनकि यो बिचमा हेर्ने भने एकदमै तल्लो स्तरको भन्छ यो अपराध, एकदमै तल्लो स्तरको अपराध हो कि यो आफ्नो नागरिकलाई शरणार्थी बनाउने नाममा मन्त्रीले र तपाईँको मन्त्रालयका सचिव र त्यो स्तरका मान्छेहरूले पैसा खान्छन् भनेपछि यतिको निकृष्ट र यतिको घटिया अपराध त काहीँ पनि हुँदैन भन्छु, नम्बर एक कुरा होइन। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँको, किनकि मैले यसमा सुरुदेखि भन्दै गएको र मैले यसमा कति लेख पनि लेखेको छु, मैले यसमा मेरो लेखहरू पनि आएका छन् र फर्दर पनि मेरो लेखहरू आउँछन् होइन। यो मेरो उसमा प्रश्न के हो भनेपछि तपाईँको, किनकि यो त्यो बेलाका केही घटनाले पनि प्रुभ गर्यो, जुन किसिमका त्यो बेलाका नेताहरूको भेटघाट र तपाईँले हेर्नुभयो होला, इभन तपाईँको दुइटै यो नेपाली कङ्ग्रेस या एमालेका पार्टी प्रमुखहरूले जुन किसिमले तपाईँको आफ्नो मान्छे फसाउने कुराहरूसँग जोडेर जुन यो लाई लिए नि यो घटनालाई कि हाम्रो मान्छेहरू फसाउनको लागि चाहिँ कामहरू भएको छन् भन्ने लिए। अब यी जम्मै कुराबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भनेपछि राजनीतिकहरूले यो तहको उसमा राजनीतिकहरूले एकदम बढी इन्टरभेन्सन चाहिँ गर्छन्। उनीहरूले पुलिसले फेयरली काम गर्न दिँदैनन्। यदि आफू फस्ने डर हुन्छ या आफ्नो वरिपरिका मान्छेहरू फस्ने डर हुन्छ या माथिल्लो तहका व्यक्तिहरू फस्ने डर भए तपाईँको उनीहरूले सहयोग गर्न दिँदैनन्। तर यहाँ कस्तो भइदियो भनेपछि मिडियाको बढी प्रेसर यसमा म भन्छु कि पुलिसले एक तहको इन्भेस्टिगेसन गरेको थियो र अघि भनेको कुराले गर्दा के भयो, काहीँ न काहीँ पोलिटिकलहरूले अडङ्गा लगाए नै र योभन्दा माथि चाहिँ इन्भेस्टिगेसन जान दिन्न जस्तो मलाई लाग्थ्यो पनि। र के भइदियो भनेपछि मिडियाले जुन किसिमको प्रेसर डेभलप गर्यो नि, यस्तो फजियत भयो तपाईँको मिडियाले गर्दा, यस्तो फजियत गरिदियो यो केसको। र इभन तपाईँको जुन हामीहरूको जनताहरू छन् नि, जनता पनि त्यही किसिमले ओर्लेपछि के भइदियो भने केही नभए पनि दुईजनाले चाहिँ बलि चढाएर भए पनि यो मुद्दालाई यहीँ टुङ्गाउँ भन्ने रूपमा गए जस्तो मलाई लाग्छ कि यो के हो भनेपछि सरकारले इन्भेस्टिगेसन गरे त्यहाँसम्म पुगेको, या म अहिलेको प्रहरी मात्रै भन्दैन, म तपाईँको, म पनि उनीहरूको ठाउँमा भएको भए सरकार लेभलबाट या तपाईँको राजनीतिक तहबाट म पनि यो तहको इन्भेस्टिगेसन सहयोग चाहिँ म पनि पाउँथेन र अहिले पनि पाएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा के छ, जे जति इन्भेस्टिगेसन भएको छ र इन्भेस्टिगेसन धेरै पाटाहरू अहिले बाँकी पनि छन्, त्यो पछि इन्भेस्टिगेसन हुनुपर्ने भनेर। र ती चरणमा तपाईँको के हुन्छ भनेपछि समयले फेरि यो कुरा चाहिँ बिर्साउँदै लिएर जान्छ कि, त्यसले गर्दा भविष्यमा यो कुरा फेरि उठान होला नहोला, या तपाईँको इन्भेस्टिगेसन जुन तरिकाले अहिले गएको छ नि, भविष्यमा त्यसरी इन्भेस्टिगेसन अगाडि जान्छ कि जाँदैन, मलाई चाहिँ शङ्का लाग्छ यसमा।
जस्तो पहिलो चरणमा चाहिँ यो झारो टार्ने सम्मको मात्रै काम हुँदैछ भनेर आरोप लगाइयो भने कति सत्य त्यसो भए?
होइन, कम्प्लिटली झाडो टार्न चाहिँ भन्न मिल्दैन, किनकि पुलिसले तपाईँको एक तहको राम्रो इन्भेस्टिगेसन गरेको छ, इन्भेस्टिगेसन राम्रो गर्यो, तर जब तपाईँको राजनीतिक तहका व्यक्तिहरूमा हात हाल्न थाल्यो नि प्रहरीले, या राजनीतिक तहका व्यक्तिहरू या तपाईँ राजनीतिक तहका व्यक्तिका परिवारका व्यक्तिहरूको जब नामहरू आउन थाल्यो नि, एउटा पार्टी होइन कि दुईटै पार्टीको होइन, त्यो हुनसाथ के भयो भने तपाईँको राजनीतिक पार्टीहरू एकदम डिफेन्सिभ भए र पार्टीका जुन तपाईँको प्रमुखहरू छ तिनीहरू डिफेन्सिभ भए। किन डिफेन्सिभ भयो भनेपछि उनका कोटरीका मान्छेहरू पोलिन थाले, उनका तपाईँको आफन्तहरू पोलिन थाले, उनका सल्लाहकारहरू पोलिन थाले। त्यो हुनसाथ के भइदियो भने तपाईँको उनीहरू डिफेन्सिभ भइदियो। उनीहरू डिफेन्सिभ हुनसाथ के हुन्छ भनेपछि तपाईँले बुझ्नु भएको छ, एज ए होल हामी हेरौँ, करियर डेभलपमेन्टदेखि लिएर तपाईँको करियरदेखि लिएर सबै के छ भनेपछि यिनीहरूको हातमा छ कि पोलिटिसियनहरूको। तपाईँले चाह्यो भने मान्छे बनाइ पनि दिन्छन्, तपाईँ चित्त बुझेन भने यिनीहरू तपाईँ करियर पनि बिगारिदिन्छन् होइन। त्यसले गर्दा के हो भनेपछि कर्मचारीले फेरि तपाईँको त्यो तहसम्म पनि सोध्छ नि त। तर म के भन्छु भनेपछि जुन तहको इन्भेस्टिगेसन पुलिसले गर्यो इन्भेस्टिगेसनमा खोट लाग्ने ठाउँ चाहिँ छ छैन, छ म भन्दैन फेरि
तर पनि त्रास र लालचको शिकार भएन भन्ने पनि त विश्वस्त हुने आधार त देखिएन नि त्यसो भए।
होइन, काहीँ न काहीँ न काहीँ तपाईँको त्यो त्रास चाहिँ देखिन्छ। तर हामीले एउटा चित्त के बुझाउनुपर्छ भनेपछि तपाईँको मन्त्री स्तरीयसम्म जे भए पनि दबावले होला जेले होला, मन्त्री स्तरीय प्रधानमन्त्री स्तरीयसम्म त इन्भेस्टिगेसन पुग्यो पनि, र त्योदेखि बाहेक पनि के भयो, के मान्छे फरार छन् र तपाईँ कस्तो भइदियो भनेपछि के मान्छे फरार छन् र केही इन्भेस्टिगेसन ती मान्छे पनि प्रति पनि भविष्यमा जान्छ कि भन्ने किसिमले एउटा आशा गर्ने ठाउँ चाहिँ यो इन्भेस्टिगेसनले किन छोडेको छ भने तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेपछि जुन परिवारको नामहरू आए, जुन तपाईँको यिनीहरूसँग जोडेका व्यक्तिहरूको नाम आए, त्यो नाम के छ भनेपछि एक किसिमले नाम आउनु पनि त्यो राम्रो पनि हो भन्छु म। त्यो आउँदाखेरि के भनेपछि मिडियाले त्यो नाम समेतलाई लिएर एक किसिमको प्रेसर त डेभलप गर्यो नि त। कति कुरा इन्फर्मेसन तपाईँ प्रहरीले चुहायो होला, कति कुरा तपाईँको व्यक्तिगत तवरले पनि चुहाउने बानी चलन छ कि हामीहरूको प्रहरीमा हुँदाखेरि चुहाउँछ। किन चुहाउँछ भनेपछि हाम्रो जुन दबाव छ नि, हामीमाथि परेको दबाव, त्यो दबावलाई सिफ्ट गरिदिनुको लागि मिडियातिर उतातिर दबाव क्रिएट गरिदिनुको लागि पनि।
मैले यति भनिहाल्नुभयो, अलिकति इतिहासलाई स्मरण गरौँ।
हजुर
विगतमा हुन त देशले सम्मानित पदमा निर्वाचित गरेका व्यक्ति पूर्व उपराष्ट्रपति परमानन्द झा, जो न्यायाधीश हुँदाका बखत एकजना लागु औषध कारोबारीका सम्बन्धमा गलत मनसायले फैसला गरेको घटनाका बारेमा प्रहरी आक्रोशित थियो र त्यो प्रहरीले ती पात्रका विरुद्ध गर्न सक्ने केही अवस्था रहेन, तर पनि दबाव सिर्जनाका लागि प्रहरीले नै सूचनाहरू सार्वजनिक गरिदिएको थियो भन्ने गरिन्छ। अहिले पछिल्लो समय पनि कति प्रहरीबाट पनि सूचनाहरू आएका छन्। त्यसको अर्थ भनेको यहाँ राजनीतिक रूपमा थेगी नसक्नुको दबाव आइसक्यो। अब पब्लिकबाट, मिडियाबाट यी पात्रहरूलाई इङ्गित गरेर समाचारहरू बन्न सके, दबावहरू सिर्जना भयो भनेदेखि प्रहरीलाई अनुसन्धान गर्नलाई सहज हुन्छ भन्ने कोणबाट यो पछिल्लो समय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उनकी श्रीमती होइन, उनका चाहिँ पृष्ठभूमिका व्यक्तिहरूको नाम आएको छ, केपी ओलीको नाम पनि जोडिएको अवस्था, उनको संरक्षणमा रहेका चाहिने व्यक्तिहरू बादलसम्मका कुराहरू आएको छ, उनका स्वकीय सचिवको कुराहरू आएको छन् र बयानका कुराहरू पनि बाहिर आइसकेका छन्, प्रहरीसँगका बयानका कुराहरू। यी कुराहरू प्रहरीले आफूमाथिको जुन छ नि दबावको चाहिँ स्थितिलाई अलि मध्यनजर गरेर नै सार्वजनिक गरायो भनेर सोच्यो भनेदेखि त दबावमै रहेछ प्रहरी भनेर बुझ्न सक्यो नि, होइन?
फेरि गर्न मिल्छ तपाईँको। एउटा के हुन्छ भनेपछि यो ताली, किनकि अब तपाईँले भन्नुभयो नि परमानन्द झा उपराष्ट्रपतिको उसमा मैले लेखेको पनि छु त्यो कुरा, तपाईँको लेखेकै छु, मेरो लेखमै आएको छ त्यो कुरा होइन। किनकि त्यो दिलबहादुर गुरुङको हकमा त्यो बेला हामीले यी सूचनाहरू बाहिर हामीले फ्लो गरेकै हो, सबलाई थाहा छ, हामी ओपनली बोल्थ्यौँ त्यो बेला। र त्योभन्दा पहिलाको घटना पनि तपाईँले हेऱ्यो भने रबिन्सन काण्डमा दुईजना न्यायाधीशहरूको सस्पेन्ड हुनुभएको छ त्यो बेला, दुईजना होइन सस्पेन्ड हुनुभएको छ। यो रबिन्सन काण्ड भनेको त्योभन्दा पनि ठुलो काण्ड हो कि, त्यसो पनि हामीहरूले तपाईँको मिडिया बाहिर फ्लोट गरेको, मिडियामा फ्लोट गरेको होइन कि हामीहरू त्यो बेला ओपनली, अहिले डर लाग्छ अहिले सोच्दाखेरि, त्यो बेला पदमा हुँदा त हामीहरू तपाईँ मिडियासँग यसरी बोल्थ्यौँ त्यो बेला होइन, अहिले सम्झेर डर लाग्छ कि त्यो बेला कुरा सम्झिँदाखेरि बोलियो पनि। र यहाँ पनि तपाईँले हेर्नुभयो भने अहिले डिबेट के भइरहेछ भनेपछि अनुसन्धानको कुरा चाहिँ बाहिर दिने सही हो कि गलत हो भन्ने डिबेट चाहिँ होला। त्यो मलाई पनि कतिले सोधे, मैले के भनेपछि तपाईँको जुन प्रमाण बाहिर दिँदाखेरि अनुसन्धानलाई असर गर्छ या त कति प्रमाणहरू के हुन्छ तपाईँ पब्लिक गर्न मिल्दैन कि कति प्रमाणहरू त्यो चाहिँ पब्लिक नगरेको ठिक थियो, या केही प्रमाणहरू जुन बाहिर आयो नि डिजिटल प्रमाणको कुराहरू लगायत केही कुराहरू बाहिर त्यो चाहिँ गलत थियो। तर अर्कोतिर के भइदियो भनेपछि तपाईँको यो अनुसन्धानसँग जोडिएको कुरा बाहिर नल्याइदिएको भए यसरी तपाईँको सार्वजनिकीकरण पनि हुन्थेन कि केसको सार्वजनिकरण पनि हुन्थेन। र जुन किसिमको तपाईँको मिडिया एकदम एग्रेसिभली अगाडि आयो नि, मिडिया एग्रेसिभली यसरी अगाडि नआइदिएको भए पुलिसको इन्भेस्टिगेसनलाई तपाईँको सहयोग पनि हुन्थेन। यो हामीले विश्वास गर्नैपर्छ। र मैले अहिलेको अवसर होइन कि म भन्छु उनीहरूको ठाउँ म भइदिएको भए पनि मेरो हालत पनि त्यही हुन्थ्यो। त्यसले गर्दा के छ भनेपछि दबाउ छ भन्ने कुरा तपाईँलाई मैले पहिला भने नि, किनकि कङ्ग्रेस पार्टीको अध्यक्षले मेरो मान्छेलाई फसा भनिराख्नु भएको छ, अर्कोले चाहिँ मेरो पार्टीको मान्छेलाई चाहिँ बिना काममा फसा भनिराख्नु भएको छ। भनेपछि यावत कुरा हामीले हेर्ने भने दबाउ चाहिँ यसैबाट चाहिँ बुझिहालिन्छ, दबाउ थियो। र मलाई के लाग्छ तपाईँको अहिले मात्रै होइन कि भविष्यमा पनि इन्भेस्टिगेसन गर्दाखेरि यी दबाउ चाहिँ कायम हुन्छ, त्यो दबाउ चाहिँ लुकेर पनि लुक्दैन जस्तो लाग्छ मलाई त भविष्य पनि
ए भयानक भयानक ठगी भनौँ, भ्रष्टाचार भनौँ, राष्ट्रघात भनौँ, जे जे नामले स्मरण गर्दा पनि फरक नपर्ने खालको प्रकृतिको जुन यो आपराधिक घटना छ, यस विषयमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 400 जना फर्जी भुटानी शरणार्थी त गइसके तेस्रो मुलुक भनेर उनले म प्रमाणै सार्वजनिक गरिदिन्छु 4 गते संसदमा भन्ने सम्मको अभिव्यक्ति दिएका थिए।
हो।
त्यो बोल्नु भनेको उनी कुनै न कुनै तहले तरिकाले त्यो कसुरमा संलग्न छन् र पदमा रहँदाखेरि थाहा हुँदाखेरि पनि अनुसन्धान गराएनन् भन्दाखेरि त उनी कसुरदार देखिए, तर पनि प्रहरीले उनीमाथि अनुसन्धान गर्ने तागत राखेन। तपाईँ के भन्नुहुन्छ?
यो सबभन्दा पहिला हामीले योभन्दा पहिला एउटा कुरा के बुझ्नुपर्छ भनेपछि तपाईँको हाम्रा यी राजनीतिक जिम्मेवार तहकामा बसेका व्यक्तिहरू छन् नि, उहाँले जुन कुरा बोल्नुहुन्छ नि, उहाँले त पब्लिक कन्जम्सनको लागि रमाइलोको लागि भनेर बोल्दिनुहुन्छ जे पाए त्यही होइन, तर उहाँले बोलेको कुरा चाहिँ आधिकारिक मानिन्छ कि। एउटा प्रधानमन्त्रीले बोलेको कुरा सार्वजनिक फोरममा आधिकारिक मानिन्छ, प्रेस कन्फरेन्स प्रेसमा बोलेको कुरा आधिकारिक मानिन्छ। झन् तपाईँले भनेको त हाम्रो के भन्छ पूर्व प्रधानमन्त्रीज्यू, उहाँ तपाईँ विपक्षी दलको पनि नेता हो कि। अब विपक्षी दलको नेताले पब्लिक कन्जम्सनको लागि हो कि रमाइलोको लागि हो कि, उहाँले जुन भन्नुभयो नि योभन्दा पहिला गएका 400 जनाको डिटेल मसँग छ, म सार्वजनिक गर्छु भन्नुभयो नि। हाम्रो प्रहरीको भाषामा र ऐन कानुनको भाषामा के हो थाहा छ यो? तपाईँसँग भएका अपराधका प्रमाण तपाईँ लुकाउन पाउनुहुन्न के। तपाईँसँग भएका अपराधका प्रमाण तपाईँले लुकाउनुहुन्छ भनेपछि त्यो पनि अपराध हो कि। अपराधको प्रमाण लुकाउन पाइन्न। अपराधको प्रमाण तपाईँले लुकाउनु या अपराधको सूचना तपाईँले लुकाउनु भयो, अपराधसँग जोडेको तपाईँले प्रमाण लुकाउनु भयो, यदि तपाईँ 400 जना छन् त्यो त प्रमाण हो नि त, त्यो त तपाईँको आपराधिक सूचना हो, त्यो तपाईँले लुकाउनु त्यो पनि अपराध हो कि। त्यसले गर्दा के छ भनेपछि हाम्रा राजनेताहरूको तपाईँको हल्का नोटमा बोलिदिने जुन बानी छ, पब्लिक कन्जम्सनमा जुन बोलिदिने बानी छ, उहाँले बुझ्नुहुन्न कि उहाँले बोलेको कुरा तपाईँको यी सार्वजनिक के भन्छ त्यसलाई फर्मल रूपमा लिइन्छन् कि ती कुराहरू उहाँले गरेका कोटहरूलाई यो फर्मल तरिकाले लिइन्छ। त्यो कुरा नबुझ्दाखेरि के हुन्छ भनेपछि एकदम हल्का हुन्छ यिनीहरू, हल्का पनि हुनुहुन्छ। र अर्कोतिर के हुन्छ भनेपछि जुन केस एक तहबाट गइरहेको छ त्यसलाई गिजोल्ने काम पनि यस्ताले गिजोल्ने काम पनि गर्छ। र अर्कोतिर के हुन्छ भने तपाईँको जुन अनुसन्धान गर्ने जो निकाय छ नि उसलाई पनि तपाईँ एक किसिमको दबाव र एक किसिमको तपाईँ कन्फ्युजन हुन्छ नि इन्भेस्टिगेसनमै, एक किसिमको कन्फ्युजन तपाईँको गर्छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा के भयो भनेपछि यो त आ बैल मुझे मार मार भने जस्तो भयो नि त। तपाईँले 1,08,000 कतिजना मान्छे बाहिर पठाइसक्नु भएको छ होइन, पठाएको छ नि त नेपालले त, त्यो त रिहेबिलिटेट भएका छन् है, 1,13,000 कति चाहिँ पठाएका छन्, त्यसमा भएका मान्छे 400 तपाईँ नक्कली भन्दै हुनुहुन्छ भन्नुहोस् त।
1,13,040।
कसैले फेरि चाइनिज भनिदिन्छ, कसैले बर्माको भनिदिन्छ, कसैले इन्डियाको नागरिक गएको छ भनिदिन्छ, कसैले बङ्गलादेशी गएको छ भनिदिन्छ होइन। यो त के हो भने तपाईँको 1,13,000 माथि नै क्वेसन मार्क आयो नि त भन्नुहोस् त। भोलिको दिन 1,13,000कै के भन्छ एकचोटि भेरिफाई गराउनको लागि अमेरिकनहरूले रिक्वेस्ट गरिदियो भने देशको अवस्था के होला भन्नुहोस् त। त्यसले गर्दा के हो भने तपाईँको यस्ता जुन विपक्षी के भन्छ सरकारी तहमा बसेका व्यक्तिहरू छन् नि, एक्सपिएम होला या जिम्मेवारी पदमा बसेका व्यक्तिहरूले बोल्दाखेरि धेरै विचार गर्नुपर्छ, यसरी जथाभावी बोल्दिनु हुन्न भन्छु म।
अब प्रहरीकै भाषामा भन्नुपर्दाखेरि केपी ओली पनि अपराधी। हेर्नुहोस् है, प्रहरीकै भाषामा अनुसन्धानको जुन प्रवृत्ति हुन्छ प्रहरीको, त्यसो हो भने उनैको संरक्षणमा रहेका व्यक्ति पनि अहिले प्रहरीको नियन्त्रणमा छन् होइन, अनुसन्धानको दायरामा परेका छन्, टोपबहादुर रायमाझी लगायतका पात्रहरू। यसो हो भने त उनले बचाउनलाई त हर सम्भव प्रयास गरेकै छन्। फेरि उनको शक्ति कति थियो भन्नका लागि एकजना लेखनाथ दाहाल नाम गरेका सांसदले संसदमा
हो
पशुपतिनाथमा राखिएको जलहरीदेखि लिएर बालुवाटार जग्गा घोटाला प्रकरणदेखि लिएर वाइट बडी लगायतका प्रकरण, ओम्नीदेखि लिएर यो कोरोनाको समयकालको चाहिँ औषधि खरिद प्रक्रियामा भएका भ्रष्टाचारका विषयहरू उठाउँदाखेरि एमाले एक सूत्रीय माग राख्दै संसद अवरोध गर्यो र बाध्य गरायो या बाध्य भए, जे भए पनि परिणामत त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो।
हो
त्यति शक्तिशाली पात्र आरोपित छन् यो नक्कली भुटानी शरणार्थी प्रकरणको। संशय अझै बढी भएन? उनको शक्ति स्मरण गरौँ संसदमा, सार्वभौम संसदमा।
हो होइन तपाईँले हो
अब तिनै शक्तिशाली पात्रले संरक्षण गर्ने पात्रहरू अनुसन्धानको दायरामा छन्, स्वयं उनी पनि अनुसन्धानको दायरामा छन्, यद्यपि आइसकेको अवस्था रहेन। कसरी लिनुहुन्छ यसलाई भन्नुहोस्?
होइन, यो त बडा सिरियस कुरा हो कि तपाईँले जुन भन्नुभयो नि जलहरीको पनि हामी इस्यु हेरेका थियौँ। जलहरीको त इस्यु के भयो भनेपछि संसदमा कुरा राख्न साथ बवाल गरेर तिनवटा नेता बसेर तपाईँको यो शब्दै उच्चारण नहुने गरी चाहिँ यिनीहरूले ढोका बन्द गरिदिएको होइन भन्नुहोस् त। उच्चारण गर्दा त त्यो गर्छन् भनेपछि अनुसन्धानमा फस्ने आफ्नो मान्छे फसिसकेको छ होइन। र अरूतिर पनि तपाईँको यदि औँलाले पोइन्ट आउट गरिरहेछ भनेपछि उनीहरूले दबाव सृजना गरेनन् होला भनेर कहीँ भन्न सकिन्छ भन्नुहोस् त, होइन? यसो बुझ्न सकिन्छ। त्यसले गर्दा सजिलो रूपमा हामीले हेर्ने भने तपाईँको जुन यो पछि र योसँग जोडेको जुन घटनाहरू छन् नि, त्यसले गर्दा के भयो भनेपछि तपाईँको त्यो बेला दबाव थिएन भनेर कसैले भने पनि पत्याउन सक्ने बाटो चाहिँ छैन। जलहरीको उसमा त यति गऱ्यो भन्नुहोस् त, जलहरीको इस्युमा खालि त्यहाँ संसदमा एकजना माओवादीको उहाँले आवाज मात्रै उठाएको हो नि त, होइन? उहाँले त खालि गभर्मेन्टलाई एउटा के भन्छ सरकारलाई झकझकाएको मात्रै हो नि त।
झकझक्याएको भन्नु जे भन्नु।
त्यहाँ तपाईँ इन्भेस्टिगेसन सुरु पनि भएको छैन, अनुसन्धान दर्ता पनि भएको छैन, होइन? खालि झकझकाएको हो, उहाँले प्रश्न मात्रै राख्दाखेरि त यो अवस्थामा पुगे। यहाँ त तपाईँ इन्भेस्टिगेसन सुरु भएर अनुसन्धान भएर मान्छेलाई समातेर पनि अनुसन्धान अगाडि बढ्दै जाने क्रममा व्यक्तिहरूमाथि पोइन्ट आउट भएको छ कि त्यस्तो उसमा उनीहरूले कति दबाब दियो होला भन्नुहोस् त। र दबाब दिए तापनि मैले भन्न खोजेको तपाईँ दबाब दिए तापनि जुन किसिमको तपाईँको इन्भेस्टिगेसन अगाडि बढेको छ, जुन तहका मान्छे आएछन् या तपाईँको जुन तहको इन्भेस्टिगेसन अहिले पनि जुन ओपन गरेको छ नि, त्यहाँ अलिकति म के लाग्छ भने तपाईँको आशा गर्ने ठाउँ चाहिँ म देख्छु कि अहिले पनि आशा गर्ने ठाउँ छ। र यो पछि पनि मेरो भनाइ के भने तपाईँको जुन यो मिडिया छ नि, मिडिया भयो, नागरिक समाज भयो, यो इस्युलाई चाहिँ मर्न दिनुहुन्न।
अब व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँ पनि नेपाली नागरिक, म पनि नेपाली नागरिक, आफ्नो राष्ट्रियता आफ्नो देशप्रतिको माया स्वाभाविक रूपमा हुन्छ, तर पनि आलोचना गर्नुपर्ने दृश्य देखिएपछि उच्चारण गर्नुपर्ने बाध्यता।
हो हो।
संवैधानिक पद अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसका प्रमुख आयुक्त प्रेमकुमार राई, हैन? संविधानले कति शक्ति उनलाई प्रदान गरेको छ भनेदेखि उनलाई पदबाट बर्खास्त गर्नलाई सार्वभौम संसदको 2/3 बहुमतले मात्रै सक्ने कानुनी व्यवस्था छ। त्यत्रो शक्तिशाली पदमा छन्। जलहरीकै कुरा गरौँ लगायतका भ्रष्टाचार प्रकरणका कुराहरू यद्यपि संसदको रेकर्डबाट त हटाइयो, त्यस सम्बन्धमा अनुसन्धान गर्ने पनि तिनै प्रेमकुमार राई यतातिर तपाईँको भुटानी शरणार्थी प्रकरणमा पनि दोषी देखिएका छन्, आरोप लागेका छन्। यद्यपि अवस्था चर्चा गर्दै गयो भने अझै लामो होला। अनि भन्ने गरिन्छ सरकारी वकिलको कार्यालयले अभियोजन एकदम बलियो गरी दर्ता गराएको छ जिल्ला अदालतमा। त्यो भनेको कहीँ कतै प्रहरीले पर्याप्त प्रमाण सङ्कलन गर्न नसकेको कारणले गर्दा अदालतको आदेशबाट उनीहरू छुटी जाने अवस्था सिर्जना भएमा भ्रष्टाचारका सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ कसुरहरू अझै बाँकी रहने गरी अभियोजन दर्ता भएको छ, उनीहरू छुटी जान पाउँदैनन् भनिरहँदाखेरि तिनै दोषीहरूलाई फेरि दोषीकै सदस्यहरूमध्येको एकजना भनिएको प्रेमकुमार राईले नेतृत्व गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने त्यो विरोधाभास हो। तपाईँलाई मैले अघि नै पनि भने, तपाईँ नेपाली जनता भएर बोलिदिनुहोस् कृपया।
फेरि यसमा तपाईँले भनेको कुरा बुझेँ मैले, एउटा कतिखेर कहिले कहिले गाह्रो के हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू गर्छौँ नि हामीहरू, होइन? अब तपाईँ कुनै जिम्मेवार निकायमा हुनुहुन्छ, तपाईँमाथि प्रश्न चिन्ह आइसक्यो र त्यही अनुसन्धान तपाईँलाई यदि तपाईँ कहाँ फेरि अनुसन्धान गर्न जान्छ भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आउँछ कि त्यहाँ,
फेरि केपी ओलीको प्रिय पात्र भएको कुरा त फेरि जगजाहेर छ प्रेमकुमार राई,
होइन? त्यो आफ्नो ठाउँमा छ, त्यो हो, त्यो आफ्नो ठाउँमा छ। त्यो मैले भन्न खोजेको के भने तपाईँमाथि प्रश्न चिन्ह आइसक्यो, प्रश्न चिन्ह आइसकेपछि के हुन्छ भनेपछि त्यही मुद्दा तपाईँ भएको निकायमा आउँछ भनेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आउँछन् कि त्यसमा कसरी जोगिने हो, त्यसबाट कसरी बाहिर जाने हो, त्यो तपाईँले सोच्ने कुरा हो, होइन? भनेपछि के हुन्छ भनेपछि यो अनुसन्धान अगाडि बढ्दै जाने क्रममा जुन तपाईँले अहिले प्रश्न राख्नुभयो नि, यस्ता प्रश्न मात्रै होइन कि अरू थप प्रश्नहरू पनि जन्मिन्छन्, यसमा थप प्रश्नहरू पनि जन्मिन्छन् र झन् अविश्वासको कुराहरू छन् नि, अविश्वासको कुराहरू छन् नि, अविश्वासको कुराहरू पनि बढ्छन्। र अहिले सबभन्दा ठुलो समस्या के भयो भनेपछि तपाईँको यी राजनीतिक पार्टीका स्वार्थमा जुन यो संवैधानिक निकाय लगायतका हरेक ठाउँमा त निर्वाचन आयोगदेखि लिएर जति पनि संवैधानिक आयोगहरू छन् नि, त्यहाँ पार्टीले मान्छेहरू भर्ना गर्न थालेपछि के भयो भनेपछि तपाईँको अहिले सरकारमाथि र त्यस्ता निकायहरूमाथि विश्वसनीयता घट्दै गइरहेछ कि। हम निजामतीको मात्रै होइन, अरू सरकारी निकायको मात्रै होइन कि यस्ता संवैधानिक निकायहरू भनेको त स्ट्रङ निकायहरू हुन् कि यिनीहरू एकदम स्ट्रङ निकायहरू हुन् नि त, तिनीमाथि पनि प्रश्नहरू खडा हुन थाले, होइन? यो कुरा के हो भनेपछि त्यो निकायमा काम गर्ने व्यक्तिहरूले पनि विचार गर्नुपर्छ र इभन तपाईँको सरकारले पनि विचार गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतमा भन्नुहोस् त, सर्वोच्च अदालतमा त्यो न्यायाधीश नियुक्ति गर्दाखेरि त्यहाँ पनि पार्टीगत ब्लेमहरू आएको छैनन् भन्नुहोस् त, पार्टीगत आधारमा भर्ना गरियो भनेको छैन भन्नुहोस् त, प्रमाणित छ।
त्यो प्रमाणितै छ नि त।
र फलानु र इभन तपाईँ र
काङ्ग्रेसको फलानो, एमालेको फलानो, एमालेको फलानो, राप्रपाको फलानो, राजदूतै तपाईँको चाहिँ नि दलगतै बाँडफाँटमा हुन्छ।
राजदूत भयो र न्याय सर्वोच्चमा तपाईँको पार्टीका मान्यहरू भइसकेका व्यक्तिहरू गएको छैनन् भन्नुहोस् त। यी सब हुँदाखेरि के हुन्छ भने तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हामीहरू कुरा गर्छौँ नि, भोलिको दिन त्यही पार्टीका व्यक्तिहरूको तपाईँको त्यहाँ अनुसन्धान गर्न गइदियो भने उनीहरूले फेयरली गर्न सक्लान्। त्यसले गर्दा त्यो मैले भनेको चाहिँ एउटा निकाय मात्रै होइन कि त्यो निकाय त अनुसन्धान गर्ने निकाय हो, भोलिको दिन फेरि अदालत पनि जान्छ नि त, अदालतमा पनि त्यही अवस्था छ कि। त्यसले गर्दा के छ भनेपछि यस्ता कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाखेरि प्रपरली इन्भेस्टिगेसन हुन्छ भन्ने एउटा कुरा भयो र पछि कुरा अर्को शङ्का सबभन्दा ठुलो के छ भने न्याय निरूपणसम्म जोडेको छ कि फेरि कुराहरू। त्यसले
तपाईँले यति भनिरहँदाखेरि प्रहरी अनुसन्धान अधिकारीहरूले यी तमाम परिदृश्यहरूलाई विश्लेषण गर्दै हामीले गर्न सक्ने हाम्रो कार्यकालमा भनौँ या यसपटक गर्न सक्ने भनेको यति मात्रै हो, बाँकी अनुसन्धान चाहिँ जारी नै रहने गरी प्रहरीले काम गर्छ, तर हामीले योभन्दा चाहिँ नसक्ने भयौँ, केही नसक्नुको अवस्था सिर्जना भयो भनेर यो पहिलो चरणको अनुसन्धान भन्ने गरिएको हो।
होइन
यो
होइन, त्यो एउटा चिज के हुन्छ भने तपाईँको यो करप्सनका केसेसहरूमा एउटा समस्या हुन्छ कि करप्सनका केसेसहरूमा के हुन्छ भनेपछि कसैले भरपाई गरेर घुस लिँदैन, नम्बर एक कुरा होइन। र कसैले तपाईँको भरपाई गरेर घुस के भन्छ तपाईँले भरपाई गरेर घुस लिँदैन पनि दिँदैन पनि होइन। त्यसले गर्दा के छ भनेपछि र लक्कीली यहाँ के भइदियो भनेपछि केही व्यक्ति आलाकाँचा थिए र उनीहरूले तपाईँको जुन किसिमले त्यसमा आएका पैसा या प्रोसिडहरू जुन किसिमले उनीहरूले गरे नि या केही प्रमाणहरू फुटप्रिन्टहरू छोडे त्यो आफ्नो ठाउँमा छ। भएन भने मलाई के लाग्छ भने तपाईँको यहाँ त अहिले के छ भनेपछि धेरै मान्छे फरार पनि छन् होइन। भोलि दिन के हुन्छ भने त्यस्ता व्यक्तिहरू आयो भने पनि तिनीहरूबाट बयान गराउने र थप प्रमाणहरू के आउने लगायतका जुन कुराहरू छ नि त्यसबाट पनि हामीले आशा के गरौँ भनेपछि अब जुन अहिले सत्तामा छन्, जसले अहिले दबाउ दिइरहेछन् ती मान्छे भोलि सत्तामा रहन्छन् कि रहँदैनन् त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँले हेर्नुभयो नि त रौतहटको पनि कमजोर भएपछि त मुद्दा चल्यो, जेलमा त छन् नि त त्यहाँका मन्त्री आफ्ताब आलम होइन। त्यसले गर्दा के हुन्छ हमेसा एउटा कुरा के गरौँ भनेपछि अनुसन्धान एक तहसम्म गएको छ, अनुसन्धान तपाईँको डकुमेन्टेड भएको छ, केही व्यक्तिहरू फरार छन् र केही व्यक्तिहरूमाथि तपाईँको औँला सोझेको छ र सूर्य जेलमै दाहिने हुँदैन है, तपाईँ त्यो विचार गर्नुहोस् है, सूर्य जेलमै दाहिने हुँदैन, तपाईँको डुब्न लागेको अवस्था पनि आउँछ। त्यो बेला के हुन्छ भनेपछि यी जम्मै कुराहरू छन् नि पार्टीबाट पनि तपाईँले फेभर पाउनु नसक्ने अवस्था पनि आउन सक्छ र त्यसले गर्दा यी डकुमेन्टेड कुरा भएकोले मलाई आशा के छ भनेपछि कुन त माथिल्लो तहसम्म पुग्ला नपुग्ला एउटा कुरा भयो, तर के हुन्छ भने तपाईँको अनुसन्धान चाहिँ अगाडि बढ्ला र मलाई लाग्छ किनकि अहिले तपाईँ हेर्नुहोस् 8-10 जना कतिजना अहिले लाग्दैन, किनकि कतिजना फरार छन् नि, तपाईँ हेर्नु भएको छ नि त।
अनुसन्धान चाहिँ जारी नै रहन्छ, प्रहरीले फुल स्टप लगाउँदैन।
अब यहाँ आज मैले बयानमा कता कता देखिरहेको थिएँ एकजना के झा भन्ने व्यक्तिलाई सचिवले के भन्छ राजनीतिक हो कि उहाँ चाहिँ राजनीतिक दलाल हो भनेर भन्नेको पनि बकपत्रमा गरेको देखियो होइन।
बेचन झा,
त्यसले गर्दा के छ भनेपछि झाजी आउलान्, उनले थप कुरा होलान् होइन। र त्यसले गर्दा के छ भनेपछि हामी आशा गरौँ र आशा के गरौँ भनेपछि भोलि दिन यो इन्भेस्टिगेसन अब हामीले आशा गरेसम्म गर्ने तहसम्म नपुगे तापनि योभन्दा माथि जाला भन्ने अनुमान चाहिँ गरौँ हामीहरू, त्योभन्दा बढी चाहिँ गर्न सकिन्न एउटा
यो घटनालाई लिएर नागरिकहरूले एकदमै खरो रूपमा आलोचना पनि गरेका छन्। शब्दकै हिसाबले त अब बोलीचालीको भाषामा बोल्न नमिल्ने शब्दहरू समेत प्रयोग गरेर आक्रोश व्यक्त गरेको अवस्था देखिन्छ होइन।
हो।
र कतिसम्म भन्यो भने यस्ता देशद्रोही फटाहाहरूलाई त उधोमुन्टो लगाएर पानीमा चोपल्दै पुलिसले कोरा हान्नुपर्ने भन्नेसम्मको अभिव्यक्तिहरू आए। तर परिणाम फेरि कस्तो देखियो भनेदेखि जो जो ती पक्राउमा परेका थिए, प्रहरीमा बयान दिएका थिए नि उनीहरूले, प्रहरीले त त्यसै गरी हामीलाई कुटेरै बयान लियो भन्ने खालको अभिव्यक्ति दिँदै बयान फेरेको अवस्था देखियो। प्रहरीले त्यही अनुसार उधोमुन्टो लगाउँदै कुटेरै बयान लिएको थियो या किन उनीहरूले बयान फेरे?
फेरि फेरि यस्तो दुईवटा छ कि हाम्रो नागरिक समाज पनि गजब छ कि मृत्युदण्ड किन भनेर मृत्युदण्ड हटाउने पनि यिनीहरू हुन् होइन, फेरि नेपालमा मृत्युदण्ड चाहियो भन्ने पनि यिनी हुन्, फेरि सजाय कम भयो सजाय बढी गर्नु पऱ्यो भन्ने पनि यिनी हुन्, सजाय बढी भयो कम गर्नु भन्ने पनि यिनी हुन्। र मलाई लाग्दैन तपाईँको अहिलेको जमानामा तपाईँले हेर्नु भएको छ मानवाधिकार लगायतका इस्युजहरूमा थुप्रै पुलिसहरू डामिएका छन्, अहिले पनि छन्। र योभन्दा पहिला लिडरसिपहरू गए उनीहरूमाथि पनि मानवाधिकारका इस्युजहरू एउटा दुईवटा होइन सिरिजमा छन्। मलाई लाग्दैन त फेरि यसमा त के छ भने हाई प्रोफाइलका व्यक्तिहरू जोडेका छन् होइन। र इभन मैले के देखेँ भनेपछि अदालतले पनि उहाँले जो टर्चरको कुरा गर्दाखेरि अदालतले पनि त्यो कुरा डिनाइ गरेको देख्छु कि मैले डिनाइ गरेको देखेँ। त्यसले मलाई लाग्दैन तपाईँ टर्चर गरेको होला। टर्चर यदि तपाईँलाई घन्टौँ राखेर सोधपुछ गरे त्यसलाई टर्चर भन्नुहुन्छ भने एउटा कुरा भयो। तपाईँ घरमा मोटो बिस्तरमा सुत्नुहुन्थ्यो, तपाईँले के भन्छ पुलिसको कस्टडीमा तपाईँ सुत्नु पर्यो, त्यसलाई टर्चर भन्नुहुन्छ भने त्यो छुट्टै कुरा भयो।
अब तपाईँले यहीँ रोक्न चाहे, ती पात्रहरू पूर्व प्रधानमन्त्री दुई दुईटाको प्रत्यक्ष संरक्षणमा प्रचण्डको पनि सहानुभूति देखिन्छ कहीँ कतै, सत्तै टिकाउन होस् या जेसुकै बहानामा होस् प्रचण्ड समेतको सहानुभूति देखिन्छ नि।
हजुर
ठुला भनिएका जो पक्राउ परेका छन्, टोपबहादुर रायमाझी हुन् या बालकृष्ण खाँड हुन् या ती डाक्टर राई इन्द्रजित राई हुन् लगायतकाहरूसँग यिनीहरू ठुला भनिएकाहरूको संरक्षण हुन्छ।
हो,
हिजोका दिनमा तिनीहरू उप प्रधानमन्त्री पनि भए, गृहमन्त्री पनि भए। यद्यपि तल्लो लेभलको मान्छेलाई प्रहरीले यातना दिन्छ भन्दा पत्याउन पनि सकिएला केही हदसम्म, तर त्यो तहका मान्छेहरूलाई यातना दिन्छ यदि साँच्चै हो भनेदेखि उनीहरूले त भने नि त, प्रहरी सङ्गठन त कति क्रूर रहेछ त, तल्ला निम्न वर्गका मान्छेहरूलाई कसरी यसले सताउँछ भन्ने कुराको पनि त एउटा उजागर
होइन, यो के भने तपाईँको अहिले पनि पुलिसमा टर्चर हुँदैन भने चाहिँ कसरी निकाल्न मिल्दैन, किन यता कता घटनाहरू आइरहेछन् नि त, आउँछन् पनि, कतिमा विभागीय कारवाहीहरू भएको छन्, कतिमा के हुन्छ भने कुरा त्यतिकै सेलारी पनि जान्छ, अन्डरस्ट्यान्डिङ पनि जान्छ होइन। तर मैले भन्न खोजेँ के भने तपाईँको यो तहका जुन हाई प्रोफाइलका व्यक्तिहरू छन् नि, यसमा जुन तपाईँको तल्लो तहका दलाल पनि समातेका छन् ती पनि हाई प्रोफाइल छन् है। कोही मन्त्रीका सल्लाहकार छन्, कोही मन्त्रीका पिए छन् होइन, ती साना पनि कोही कम छैन त्यहाँ पनि, जम्मै काहीँ न काहीँ सत्ता पक्षसँग जोडेका व्यक्तिहरू छन्। मलाई लाग्दैन त्यहाँ कहीँ टर्चर भएको होला। र इभन मैले तपाईँलाई भनेँ नि, किन अब हामीले त मिडिया पढ्ने हो, मिडिया पढेपछि त्यहाँ साथीभाइलाई सोध्ने हो जो अदालत जान्छन् नि, उनीहरूले भन्दाखेरि पनि के भन्यो भनेपछि तपाईँको अदालतले उनीहरूले त्यो कुरा राख्दाखेरि पनि अदालतले बुझ्यो यो टर्चर होइन, जुन मैले अघि भने जस्तै साह्रो खाटमा सुत्नु पऱ्यो त्यो टर्चर भन्नुभयो उहाँहरूले, मिठो खाना पाइएन होला त्यो टर्चर भयो भन्नुभयो होला उहाँले।
तर होइन, त्यो कुरा पनि सम्बोधन भएको देखिन्छ। सम्बन्धित प्रहरी प्रमुखकै ओछ्यानमा सुतेका कुरा, अफिसरहरूकै भान्सामा खाएको कुरा पनि त आएको छ,
होइन, त्यो पनि अप्ठ्यारो हुनु होला नि त, किनकि तपाईँको अब त्यहाँका कर्मचारीको ओछ्यान आफ्नो बेडरुमको ओछ्यान जस्तो हुँदैन नि त, त्यहाँको मेसमा खाएको खाना तपाईँको घरमा खाएको थाल जस्तो हुँदैन नि त, त्यसलाई उहाँले टर्चर भन्नुभयो होला जस्तो लाग्छ मलाई त, त्यही होला टर्चर भनेको जस्तो लाग्छ मलाई।
त्योभन्दा होइन।
त्योभन्दा हो जस्तो मलाई अहिले चाहिँ अहिलेको अवस्थामा त्यो रिस्क लिन्छ जस्तो मलाई लाग्दैन कि
त्यसो भएदेखि उनीहरूले हिजो त्यही प्रहरीको नेतृत्व गर्ने गृहमन्त्री तहमा पुगेका व्यक्ति, उप प्रधानमन्त्री या सल्लाहकार तहमा पुगेका व्यक्तिहरूले प्रहरीका विरुद्ध त्यस्ता भनाइहरू सार्वजनिक गर्नु, फेरि प्रहरीले उनीहरूलाई त्यो तहको सम्मान पनि गरेको देखिन्छ। नागरिकहरूले हतकडी लगाउनु पर्थ्यो भनेर दबाब दिँदा दिँदै पनि उनीहरूलाई त्यो तहको सम्मान त देखायो नि, तर पनि त्यही प्रहरी सङ्गठनलाई बदनाम गर्ने गरी हामीलाई त टर्चर दियो अनि बयान लियो भनेर यो अभिव्यक्ति दिनुको आशय चाहिँ के हुन्छ त त्यसमा?
हो। होइन, यो तपाईँले भनेको कुरा के भने यदि अब त्यो तहको व्यक्तिले यो कुराहरू गर्छ भनेपछि त्यहाँ केही सत्यता हो कि भन्ने किसिमले मान्छेले चाहिँ सोध्छ नै फेरि, किनकि यदि यी कुरा आइसकेपछि त्यो पनि तपाईँको तीन तीनवटा सुरक्षा निकाय र जिल्ला देशभरिका प्रशासन निकाय चाहिँ हेड गरेको व्यक्तिले त्यो प्रश्न त्यो कुरा गर्छ भनेपछि यो कुरामा तपाईँ गृह मन्त्रालयले पनि प्रश्न गर्नुपर्छ, सरकारले पनि प्रश्न गर्नुपर्छ र इभन तपाईँको जुन विभाग छ नि त विभागले चाहिँ प्रश्न गर्नुपर्छ कुरा यो, किनकि अब त्यहीको नेतृत्वले, किनकि यस्तै मलाई याद छ तपाईँको, अब तपाईँहरू त सानो हुनुहुन्थ्यो होला त्यो बेला, डिबी लामा हाम्रो पहिलाको आइजिपी हुनुहुन्थ्यो नि, उहाँलाई प्रहरीले समातेपछि उहाँले पनि यो टर्चरको उहाँले कुरा गर्नुभएको थियो, उहाँले टर्चर गरियो किन उहाँ साँपदेखि डराउने, उहाँमाथि साँप ल्याएर छोडियो, मलाई टर्चर गरे भन्ने कुरा गरेपछि त्यो बेला अदालतले चाहिँ यो तहको व्यक्तिले यो कुरा गर्छ भनेपछि यसमा हामीलाई केही पनि भन्नु छैन भनेर उहाँले त्यसलाई उहाँको कुरालाई स्वीकार पनि गरेको अवस्था छ कि त्यो बेला स्वीकारे। अब आइजिपीले टर्चर गर्छन् भनेपछि अरू व्यक्तिको के अवस्था होला भन्ने कुरा गरेकोले, तर अहिलेको अवस्था र त्यो बेलाको अवस्था चाहिँ धेरै फरक छ होइन। अब यता कता यी घटना हुन्छन् भनेपछि पञ्चायतकालको समय, अहिले तपाईँको प्रजातान्त्रिक समय हो, मानवाधिकार आयोगका कुराहरू छन्, मानवाधिकार लगायतका कुराहरू छन्, व्यक्ति जागरुक छन् होइन, र त्यो त फेरि हाई प्रोफाइलको केसहरू र इभन तपाईँले मैले अघि भने जस्तै यदि मन्त्रालय चलाउने व्यक्तिले त्यो प्रश्न त्यो कुराहरू राख्छ भनेपछि विभागले तपाईँको त्यो कुरा चाहिँ प्रश्न चाहिँ पर्छ है, किनकि तपाईँको मनमा त काहीँ न काहीँ संशय भयो नि त, तपाईँले सोध्नुभयो नि यो व्यक्ति अरू व्यक्तिको मनमा पनि त्यो संशय हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ यस्ता कुरा चाहिँ प्रश्न दिनुपर्छ भन्छु म।
यो त पञ्चायतकालको समय। अब सर यो हाम्रो देशलाई दोस्रो तेस्रो मुलुकले हेर्ने दृष्टिकोण यी राजनीतिक पात्रहरूले नै निर्धारण गर्छन्, उनीहरूको हैसियतले विदेशी मुलुकले ट्रिट गर्छ भन्ने गरिन्छ। अब यसैको निरन्तरता हो, संयोग हो या सामान्य दृश्य हो? नेपालका प्रधानमन्त्री प्रचण्डको इन्डिया भ्रमण जो 125 जनाको टोली लिएर गएका थिए, त्यहाँ इन्डियाका एकजना राज्य मन्त्री फुक्का हात, कुनै फुल पनि छैन, स्वागतको अत्यन्तै नीच व्यवहार त्यहाँ देखाइयो। नेपालका कार्यकारी प्रधानमन्त्री जाँदाखेरि त्यो त समग्र नेपाली जनताकै अपमान त्यो हदसम्म गर्यो। त्यसरी भित्र्याएको इन्डियाले जति जति कुराहरू भएका छन्, सहमति भएका छन् इन्डियाबाट अहिले सार्वजनिक भए, त्यसको परिणाम पनि त्यही हो जुन स्वागतमा इन्डियाले देखायो भन्ने गरिन्छ र परिणाम अहिले देखियो। गौतम बुद्ध विमानस्थलको लागि हवाई रुट इन्डियाले अझैसम्म पनि रोकै लगाएको अवस्था। तपाईँ के भन्नुहुन्छ, त्यो स्वागत गरेको दृश्य भयो।
होइन, स्वागत। सबभन्दा पहिला यो के छ भने तपाईँको सर्टन प्रोटोकलको इस्युजहरू मलाई अब हाम्रो प्रोटोकलका इस्युजहरू हाम्रो प्रहरीसँग जोडेको छ भने हामीलाई थाहा पनि हुन्छ होइन। सबभन्दा पहिला त अब हामीले बाहिरबाट बुझ्दाखेरि के हो भनेपछि यो चाहिँ राजकीय भ्रमण पनि होइन, होइन, स्टेट भिजिटको नम्बर एक कुरा। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि नेपालको भारतीय प्रधानमन्त्री जुन छ नि, 10 वर्ष पहिलाको जुन प्रधानमन्त्रीको अवस्था छ, अहिलेको प्रधान यो मोदीको हकमा हेऱ्यो भने तपाईँको मोदीले तपाईँको यो 10 वर्ष पहिलाको प्रधानमन्त्रीसँग तपाईँले तुलना गर्न सक्नुहुन्न कि।
फुर्सद छैन उनलाई
अहिले मोदी भनेको तपाईँको एउटा वर्ल्ड लिडरको उसमा गइसकेको छ। जस्तै हामीले अमेरिकाको राष्ट्रपति हेर्छौँ नि, हाम्रो यहाँको प्रधानमन्त्री राष्ट्रपति अमेरिका जाँदाखेरि मलाई लाग्दैन तपाईँको प्रोटोकल मन्त्रीको त कुरै छोडिदिउँ, प्रोटोकल अफसरहरूले तपाईँको रिसिभ गर्छ होला, त्यहाँ फुर्सदै हुँदैन उनीहरूलाई के। किनकि अब वर्ल्ड लिडर वर्ल्ड उसमा चाहिँ मोदी गइसकेकोले मोदीलाई कति फुर्सद छ, त्यो आफ्नो ठाउँमा छ होइन। र म एउटा त्यो भयो। र अर्को हाम्रो सोचाइ के छ भनेपछि किन
त कुनै मन्त्रीको पनि फुर्सद भएन त्यो क्याबिनेटका मोदीलाई।
होइन, एउटा के हुन्छ भनेपछि तपाईँको नेपालमा पनि हामीले हेर्ने भने एउटा सवारी मन्त्री तोकिने चलन छ। किनकि मलाई यो प्रोटोकलको बारेमा धेरै थाहा छैन, यसको बारे तपाईँले बढी प्रस्ताउन सक्ने भनेको परराष्ट्र मन्त्रालय हो होइन। किनकि अब हामीले यहाँ पनि हेर्दाखेरि अब स्टेट भिजिटमा तपाईँको हामीले देखेको छ, प्रधानमन्त्रीसँग पनि गएका देखेको छौँ हामीहरूले यहाँ होइन। अब उतातिर के चलन छ मलाई थाहा छैन। र अर्को मोदीको मैले तपाईँले कुरा गर्दाखेरि मोदी अहिले वर्ल्ड उसमा गइसक्नु भएको छ र उहाँ बाहिर भेट्न जानुभन्दा पनि उहाँलाई भेट्न आउने लर्को तपाईँ हेर्नुहोस् त, समाचार हेर्नुहोस्, कहिले कहिले दिनमा दुईवटा तिनवटा देशका तपाईँको प्रधानमन्त्री राष्ट्रपतिहरू पनि आएको मैले न्युजमा देखिरहेको छु कि।
त्यसो भए इन्डियन प्रधानमन्त्री या सामान्य कुनै कर्मचारी आयो भनेदेखि नेपालका चाहिँ नि हरेक मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति समेत यद्यपि व्हिलचेयर चढेर होस् या नाकै घोटेर भए पनि पुगिरहेको देखिन्छ।
त्यो चाहिँ इन्फिरियरिटी हो, हाम्रो इन्फिरियरिटी हामीहरूको के छ भने तपाईँको एकदम इन्फिरियरिटी कम्प्लेक्स।
यो के हो त कारण? कि कामै नभएर फुर्सदिला छन् यिनीहरू?
यो फुर्सतिला छन् भन्ने कुरा तपाईँले कहाँबाट हेर्न सक्नुहुन्छ भनेपछि एउटा सामान्य जुन यो शरणार्थी सम्बन्धी घटना भइरहेछ नि, त्यसको वक्तव्य कसले दिइराख्नु भएको छ भने चाहिँ हाम्रो प्रधानमन्त्रीले दिइराख्नु भएको थियो कि होइन। त्यसले गर्दा के छ भनेपछि जुन काम हो त्यो काममा ध्यान दिनुभन्दा पनि अब यस्ता झिना मसिना कुरामा चाहिँ इन्भल्भ हुने चलन छ कि हाम्रो भिआइपीहरूको एउटा कुरा त्यो छ होइन। सानो सानो कुराहरूमा इन्भल्भ हुने, जे आफ्नो जिम्मेवारी छ त्यो जिम्मेवारी गरौँ, त्यो जिम्मेवारी गरेपछि के हुन्छ आफ्नो आफ्नो जिम्मेवारी अनुसार काम गर्न हुन्छ नि। हाम्रो यहाँ के छ भनेपछि त्यो जिम्मेवारी पनि छैन, एउटा कुरा त्यो छ। र अर्को मैले समस्या के हेर्छु भने तपाईँ इन्फिरियरिटी छ हामीहरूसँग, यो ठुला देश भन्न साथ हामी लतरा लुत्रुक परिहाल्ने। त्यसको कारण एउटा मलाई के लाग्छ भनेपछि एउटा भाषागत समस्या पनि होला, अर्को के हुन्छ इन्फर्मेसन पनि हो कि। तपाईँ बलियो हुने भनेको इन्फर्मेसनले हो, तपाईँ बलियो हुनु भनेको तपाईँको के भन्छ तपाईँको कम्युनिकेसनले पनि हो कि।
सर, मैले यहाँलाई यहीँ रोकेँ।
हजुर
भन्ने गरिन्छ यो टङ्कप्रसाद आचार्यको प्रधानमन्त्री कालदेखि नेपालमा गुप्तचर संस्थाको चाहिँ विकास गरियो भन्ने गरिन्छ। कोही कोहीले भन्छन् मातृका प्रसाद कोइरालाकै पालादेखि भयो, बीजारोपण चाहिँ गरियो भनिन्छ। तर अहिलेसम्मको अवस्था राष्ट्रिय अनुसन्धान विभाग होस् या जेसुकै नाममा छ गुप्तचर निकाय, अब पहिले त अब दरबारको बेग्लै गुप्तचर निकाय पनि थियो, तर अझै पनि नेपालको यो प्रति जासुसी संयन्त्र हुन्छ नि, आन्तरिक चाहिँ भयो। काङ्ग्रेसको सरकारले एमाले र माओवादी राप्रपा मधेसवादीका विरुद्ध जासुसी गराउने भयो, एमालेको सरकारले आफूभन्दा फरक पार्टीहरूका विरुद्ध जासुसी गराउने भयो, तर राष्ट्रिय सुरक्षाका लागि त्यो प्रति जासुसी संयन्त्र अझै पनि नेपालमा छैन, प्रहरी सङ्गठनसँग छैन भन्ने गरिन्छ।
हो,
यो सूचनाको कुरा आउँदाखेरि प्रश्न पारिदिनु।
होइन, यसमा यसो दुई तिनवटा कुरा समस्या मैले देखेको छु कि राष्ट्रिय अनुसन्धान विभाग भनेको नेपालको सूचना होइन, र जुन प्रति जासुसी कुरा गर्नुभयो तपाईँको, प्रति जासुसी त यिनीहरूले हटाइसकेको थियो नि त, अहिले आएर आवश्यकता देखेर फेरि यिनीहरूले अहिले, किनकि प्रजातन्त्र कालमा पञ्चायतपछि हटाएको यिनीहरूले प्रति जासुसी हटाएर अहिले फेरि स्थापना गरेको मात्रै हो। तर सबभन्दा के हेर्नुहोस् भनेपछि योभन्दा पहिला राष्ट्रिय अनुसन्धान विभाग तपाईँको लोकसेवाबाट लिइन्थेन, बिचमा लोकसेवा गरे र लोकसेवाबाट फेरि कति हटाएर केही सङ्ख्या लोकसेवाबाट लिने र बाहिरबाट लिने गरे। त्यो अनुसार के हुन्छ भनेपछि तपाईँको एजेन्सी संस्थागत हुँदैन कि यिनीहरूले आफ्ना कार्यकर्ता भर्ना गर्छन्। नम्बर एक त्यहाँको सबभन्दा ठुलो समस्या कार्यकर्ता भर्ना हुन साथ के भयो भनेपछि इन्स्टिट्युसन संस्थागत हुँदै हुन्न, त्यो नम्बर एक समस्या त्यो, त्यसरी हेर्नुहोस् तपाईँले। र अर्को के छ भनेपछि सूचना भनेको अहिलेको जमाना कमोडिटी हो कि सिधा हाम्रो यहाँ के छ भनेपछि सकेसम्म सित्तीमा सूचना पाओस् भन्ने हाम्रो सोच छ कि हामीहरूको। तर सूचना भनेको कम्युनिटी हो, सूचना भनेको तपाईँको चाउचाउ किन यस्तो हो कि त हाम्रो लगानी छैन। तपाईँ लगानी छैन भने तपाईँ प्रतिफल कहाँबाट पाउनुहुन्छ भन्नुहोस् त। एकतिर तपाईँले संस्थागत गर्नुहुन्न इन्स्टिट्युसनलाई, अर्कोतिर तपाईँ के छ लगानी छैन। दोस्रो तेस्रो के छ भनेपछि हरेक जुन जिम्मेवार ठाउँमा तपाईँले कसलाई पठाउनुहुन्छ र आफ्नो चम्चेहरूलाई पठाउनुहुन्छ जसमा क्षमता छैन। हाम्रो मान्छे पठायो भने राम्रो होइन कि हाम्रो मान्छे पठाउनुहुन्छ, तपाईँ आफ्नो साला साली आफू पार्टीसँग नजिक भएको मान्छे पठाउनुहुन्छ, त्यो मान्छेमा तपाईँको त्यो क्यापेसिटी हुँदैन। क्यापेसिटी नहुन साथ के हुन्छ भनेपछि जुन तपाईँले प्रश्न राख्नुभयो नि त्यो प्रश्न यो तिनवटा कुरालाई सँगै जोडेर हेर्दाखेरि तपाईँले प्रश्न बुझिहाल्नु, सबले प्रश्न रूपमा बुझ्छन् यो कुरा।
झारो टार्ने काम भएको छ, कार्यकर्ता भर्ती गर्ने काम भएको छ।
कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको छ, त्यो तपाईँ
राष्ट्र र देशको प्रतिष्ठाका लागि भनौँ या आफ्नो क्षमता अभिवृद्धिका लागि, देशको क्षमता अभिवृद्धिका लागि काम भएको छैन।
छैन, छैन, संस्था छैन, भएको छैन, भएको छैन, भएको छैन, भएको छैन।
यो पतनको बाटो हो।
यो राम्रो होइन, किनकि के हो भने तपाईँको अहिलेको चाहे त्यो व्यापारमा होला, चाहे त्यो सुरक्षामा होला, त्यो अपराध अनुसन्धानमा होला, या तपाईँ कुटनीतिमा होला, हरेक कुरामा के हो भनेपछि तपाईँको सूचना भनेको एकदम महत्त्वपूर्ण हो कि जबसम्म तपाईँसँग सूचना छैन, सूचनालाई तपाईँले आधार गरेर कूटनीतिदेखि लिएर तपाईँको अपराध अनुसन्धानको क्षेत्रमा तपाईँ योजना बनाउनुहुन्छ बिना सूचनाको, तबसम्म तपाईँ के हुन्छ भने तपाईँको यो एडहक बेसिसमा हुन्छ हरेक कुराहरू। त हामीहरू
अब कुरामा कुरा चलिहाल्यो, अलिकति लम्बिने अवस्था सिर्जना भयो।
हजुर हुन्छ।
सन् 2015 मे 15 मा चीन र इन्डिया बीच एउटा सम्झौता हुन्छ। त्यो सम्झौताले नेपालको लिपुलेख नाका भएर चीन र इन्डियाले व्यापार गर्ने भन्छन्, होइन? इन्डियामा पनि नेपालको दूतावास छ, चीनमा पनि नेपालको दूतावास छ। यिनीहरूले त्यो तयारी गरेर गइसकेर उनीहरूले त्यो सम्झौता गरिसकेको केही मिनट पछाडि मात्रै नेपालले थाहा पाउँछ। त्यहाँसम्मको उनीहरूको तयारी भइसकेको हुन्छ। अनि यो हविगत अनि पछाडि रोइ कराई गरेको नाटक पनि गरियो। यद्यपि अहिलेसम्म पनि नेपालले त्यसको जवाफ इन्डियासँग दोहोऱ्याएर माग्ने आँट गरेको छैन। टालटुल पारेर इन्डियाले चाहिँ मौनता साधेरै लम्ब्याइरहेको छ। चीनले पूर्व परराष्ट्र मन्त्रीहरूले भनेअनुसार प्रमाण पुर्याएर ल्याउनुहोस्, हामी हटाउँछौँ, तर इन्डियाले साथ नदिएको हुनाले हामीले त्यसलाई चाहिँ खारेज गराउन सकेका छैनौँ भनेर चाहिँ नि कोही चीन निकट परराष्ट्र मन्त्रीहरूले भन्ने गरेको पाइन्छ। भनेपछि हाम्रो गुप्तचरी निकाय, हाम्रो सूचनाको स्रोत कति कमजोर छ?
म त्यसले तपाईँलाई भनेको, मैले भने तपाईँको कूटनीतिदेखि लिएर अपराध अनुसन्धानसम्मका, मैले भने कूटनीति होला, इभन तपाईँको उद्योगका कुराहरू होलान्, हरेक कुरामा सूचना जरुरी हुन्छ कि। यदि उनीहरू त्यसो प्रपर टाइमली सूचना आइदिएको भए पुलिसले टाइमली रियाक्ट गर्थ्यो होला, होइन? अब भन्नुहोस् त, त्यो सूचना ल्याउने जिम्मेवार मान्छे को हो भन्नुहोस् त? कसैलाई कारवाही भयो? कारवाही भयो कसैलाई भन्नुहोस् त? जुन जिम्मेवार निकाय त्यसलाई कारवाही गर्नु पर्दैन, कारवाही भएन। र त्यहीसँग जोडेको जुन जिल्ला छ, जिल्लामा पनि त छ नि त राष्ट्रिय अनुसन्धानको होला, नेपाल प्रहरीको युनिटहरू होला, त्यो बेला तिनीहरूले थाहा पाएनन् भन्नुहोस् त, तिनलाई हामीले के गर्यौँ? के पनि गरेन नि त्यसलाई। त्यसले गर्दा के हो भनेपछि एकतिर तपाईँ यदि कसैलाई पुरस्कार दिनुहुन्छ भने दण्ड पनि, यदि यस्ता कुराहरू हुन्छ दण्ड पनि दिनुपर्छ। म अर्को यससँग अलिक फरक इस्यु हो होइन, म जहिले पनि भन्छु नि, 27 जना तपाईँको रौतहटमा माओवादीका मान्छेहरू कुटी कुटी मारिए कि घोपेर 28 जना कुटी कुटी मारिए र तपाईँको 2-2 3-3 किलोमिटर मान्छेहरू लखेटियो, ढुङ्गामा राखेर किचेको मान्छेहरूलाई भन्नुहोस् त
28 जना यौनाङ्गहरू काटिएको छ, जलाइएको छ।
काटिए हो, करिब करिब घन्टौँ भएको छ त्यो घटना। त्यो बेलाको पुलिस प्रशासनले कारवाही भयो, सिडिएलाई कारवाही भयो। त्यो नहुन साथ के हुन्छ भने तपाईँको कोही जिम्मेवारी हुँदैनन् कि। अहिलेको नेपालको अवस्था के छ भनेपछि त सही मान्छेलाई सही ठाउँमा नदिँदाखेरि तपाईँको र कारवाही या पुरस्कारको कुरा प्रपर कारवाही र प्रपर पुरस्कार नहुँदाखेरि निजामती पनि तपाईँ डिफङ्क छ, सूचना संयन्त्र ल्याउने निकाय पनि डिफङ्क छ, आन्तरिक सुरक्षा निकायको जिम्मेवारी बोकेको नेपाल प्रहरी छ नि, जिम्मेवारी लिन डराउँछ, डराउने भनेको तपाईँ डिफङ्ककोतिर जाने चाल हो कि यो
सर, नेपालमा अहिले बाह्य गुप्तचरी संयन्त्र केही छ नेपालमा?
नेपाल प्रहरीको कामै हुनु त्यो।
होइन, सरकारको, नेपाल सरकारको कुनै छ?
नेपाल सरकारको छ नि त तपाईँको राष्ट्रिय अनुसन्धानको जिम्मेवारी छ। मैले भने नि यो तपाईँले
अनि त्यो त आन्तरिक मात्रै गर्छ अरे त्यसले,
आन्तरिक र बाह्य पनि गराउनु पऱ्यो नि त, गराउनु पऱ्यो।
बाह्य त छैन भन्ने कुरा आएको छ। योभन्दा अगाडि पहिले क र ख थियो भन्ने कुरा पनि आयो, होइन?
जस्तै एनआइडी
अहिले यहाँहरूको पालामा थियो होला त।
होइन, यो पञ्चायतकालमा तपाईँको बाहिर पनि सूचना लिएर आउने लगायतको थियो। जस्तै अब भन्नुहोस् न, र कति देशका दूतावासमा त तपाईँको राष्ट्रिय अनुसन्धानका टिमै खटिन्छ नि त्यहाँ, खटिन्छ नि त्यहाँ। तिनीहरू त्यहाँ समन्वय गर्न गएका हुन् कि त्यहाँको सूचनाहरू लिन गएका, सूचना भनेको तपाईँको सानसानो लिनु पर्दैन कि त्यहाँको कूटनीतिकमा नेपालप्रति के धारणा छ त्यो त थाहा हुनु पऱ्यो नि त, होइन? त्यहाँ राजनीतिक वृत्तमा या राजनीतिक व्यक्तिहरूले नेपालप्रति धारणा के डेभलप भइरहेछन् त्यो त जानकारी ल्याउनु पऱ्यो नि त। तर ती जम्मै तपाईँको डलर खान गएका छन् त्यहाँ, ती व्यक्तिहरू डलर खान गएका छन्, तिनीहरू चाहिँ रमाउन गएका छन् बाहिर। त्यसले गर्दा के छ भनेपछि इन्स्टिट्युसन तपाईँको संस्थागत नगरेसम्म, लगानी नगरेसम्म र तपाईँको यो पनिसमेन्ट लगायतका कुराहरू हामीहरू गऱ्यौँ नि हामीहरूले, र प्रपर मान्छे प्रपर ठाउँमा नखडाएछ तपाईँको हुनेवाला केही पनि छैन।
सर, अब हामी अन्तिममा यो भुटानी शरणार्थी प्रकरणकै कुरा गरौँ।
हजुर,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई छन्। अब उनीहरूले पनि अनुसन्धान गर्ने अरे यो जलहरी प्रकरण होस् या जेसुकै विषयमा जो प्रश्न उठेको छ, भुटानी शरणार्थी विषयमा पनि यद्यपि उनी समेत जोडिएको आशंकाको घेरामै छन्। अनि अर्को विषय प्रहरीकै अधिकारीहरूबाट सार्वजनिक भएकै सूचनाको आधारमा प्रश्न गर्दैछु। नेपाल प्रहरीका वर्तमान प्रमुख बसन्त बहादुर कुँवर समेत यस घटनामा कहीँ न कहीँ दोषी देखिएका छन्। उनले पनि प्रेमकुमार राईले जसरी त्यो मुद्दालाई मुल्तवीमा राखिदिए या चाहिँ नि ढिसमिस पार्ने रणनीति खेले, त्यस्तै प्रवृत्ति प्रहरीमा उनी रहँदाखेरि उपत्यका अपराध कार्यालयको प्रमुख हुँदाखेरि उनले त्यो व्यवहार देखाए, अन्य विभागीय प्रमुख हुँदाखेरि व्यवहार देखाए। आज तिनै प्रहरी सङ्गठनको नेतृत्व लिएर बसेका छन्। फेरि संशय चाहिँ यसकारण पनि थपियो, राजनीतिक दलहरू त मिले मिले आशंकाको घेरामा, प्रहरी प्रमुखमाथि समेत आशंका गर्ने अवस्था।
अनि यहाँ तपाईँले भनेको कुरा मैले बुझेँ। यसमा मैले भनेको कुरा होइन, योभन्दा पहिला पनि भनेको एउटा कुरा के हो भनेपछि उहाँ चाहिँ भ्याली क्राइममा हुँदाखेरि फरार भएका व्यक्ति ल्याएर छोडियो भन्ने जुन एउटा कुरा आयो नि, होइन।
त्यो त फाइलै गायब गरेको कुरा हो,
अब फाइल लिएर जानुभयो, के गर्नुभयो त्यो आफ्नो नाममा छ, त्यो रियालिटी हो कि होइन मलाई थाहा छैन त्यो, किनकि हेडक्वार्टरबाट एउटा विज्ञप्ति निस्क्यो यो होइन भन्ने कुराहरू आयो। यहाँ
तर हेडक्वार्टर त उहाँकै नेतृत्वमा थियो नि त,
होइन, मैले यसमा भन्न खोजेको फरक कुरा छ, त्यो कुरा पनि आयो। एकतिर हेडक्वार्टरले क्लियर पनि गर्न खोज्यो, अर्कोतिर के छ भनेपछि त्यो फाइल लिएर गएको, कसैले मागेर लिएर आएको लगायत जुन कुराहरू आयो नि, र त्यो बिचमा मिसअन्डरस्ट्यान्डिङका कुराहरू पनि आए, उहाँका भएका के प्रमाणहरू पनि बाहिर पनि आए, कम्युनिकेसन लगायतका कुराहरू पनि। र त्यो बेला गृहमन्त्रीले एउटा छानबिन, यी कुराहरू क्लियर गर्नको लागि एउटा छानबिन समिति बनाएर यी कुरा चाहिँ क्लियर गर्छु भन्ने जुन कुरा गर्नुभयो नि, मलाई के लाग्छ भनेपछि तपाईँको जुन किसिमको अफिसरहरूको बिचको मिसअन्डरस्ट्यान्डिङ कुरा अन्डरस्ट्यान्डिङ कुराहरू आइरहेछन् र ती कुराहरूलाई लिएर तपाईँको बाहिर जुन किसिमको मिडियामा या पब्लिकमा जुन किसिमको मिसइन्टरप्रेटहरू भइरहेछ नि जुन कुराहरू, त्यो प्रस्ताउनको लागि पनि तपाईँको जुन गृहमन्त्रीले भने जस्तो एउटा छानबिन समिति बनाएर यी कुरा चाहिँ प्रश्न आइदिनुपर्छ। प्रश्न आएन भनेपछि के हुन्छ भने तपाईँले अहिले प्रश्न सोध्नुभयो नि, योभन्दा पहिला पनि 10 जनाले सोधेका छन् प्रश्न भन्नुहोस् त, र मिडियामा पनि यी कुराहरू आइरहेछ, लेखिरहेछ, आज बिहानसम्म पढिरहेको छु मैले कुराहरू। त्यसले गर्दा के छ भनेपछि पुलिस आइजी भनेको तपाईँको व्यक्ति बसन्त कुँवर होइन कि, आइजी भनेको तपाईँको एउटा संस्थाको हेड हो कि एउटा। त्यसले गर्दा के हुन्छ, अविश्वास हुन्छ त्यो व्यक्तिमाथि। अविश्वास भनेको जनताले मात्रै होइन कि पुलिसभित्रकाले पनि अविश्वास गर्छन् कि यस्ता कुराहरू आएपछि।
सम्पूर्ण सङ्गठनकै अविश्वास हुन्छ।
सङ्गठनप्रति अविश्वास एउटा भयो र सङ्गठनका व्यक्तिहरूको पनि आफ्नो लिडरप्रति अविश्वास हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि यी फ्याक्ट फाइन्डिङ गरिदिने कि, तपाईँको कसैलाई कारवाही गर्नलाई भन्नु पनि फ्याक्ट फाइन्डिङ एउटा समिति बनाएर घटना भएको के हो त्यो कुरा प्रस्ताइदिँदा बेटर हुन्छ भन्छु। यो संस्था यो के को लागि भनेपछि इन्स्टिट्युसनको लागि पनि, व्यक्तिको लागि पनि, र इभन तपाईँ हामीहरूको मनमा जुन एउटा काहीँ न काहीँ हाम्रो मनमा शङ्का छ नि त, त्यो शङ्कालाई क्लियर गर्नुको लागि पनि त्यो गर्दा बेटर हुन्छ, त्यो गर्दा हुन्छ जस्तो लाग्छ मलाई त।
अब फेरि नेपाल प्रहरी हुन त हामीले विश्वास नगरिकन धर पनि छैन र उसैले शान्ति सुरक्षा हेर्ने काम पनि सङ्गठनकै काम हो प्रहरीकै।
छैन हो,
तर पनि प्रहरी सङ्गठनभित्र पदका लागि कतिसम्म हरकतहरू हुन्छन् भनौँ शब्द होइन, विभिन्न व्यक्तिहरूले आफू आफू बिच नै लडाइँ गरेर कोही एमालेको शक्तिले खेल देखाए, कोही काङ्ग्रेस शक्तिले, कोही माओवादी, कोही राप्रपा, कोही मधेसवादी, विभिन्न देखाउँछन् नि। अनि यस्ता खेलका लागि पनि कति कुराहरू आउने गर्छ भन्ने गरिन्छ। त्यस्ता प्रवृत्तिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ
होइन छ त्यो अहिले मात्रै होइन, हाम्रो टाइममा त झन् खराब थियो बिच बिचमा भनौँ त। अहिले त के छ भनेपछि दुइटाको बिचमा कहीँ मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यो बाहिर छल्क्यो, बसे मिलाउलान् त्यो कुराहरू होइन। र पहिला पहिला हेर्नुहोस् त, यो कङ्ग्रेस एमालेमा लागेर तपाईँको 36 जनामा अच्युत खरेललाई फालेको होइन भन्नुहोस् आइजिपीमा, 36 जनामा आइजी भएको 36 जना फाले, पछि मुद्दा लगेर 9 महिनापछि आउनुभयो, त्यो घटना छैन। र हामीहरूको साथी के भन्छ आइजिपी हुँदाखेरि सेकेन्ड म्यान तपाईँको हेडक्वार्टर छोडेर गएको, रिटायर हुने बेलासम्म हेडक्वार्टरमा छिरेन सेकेन्ड म्यान भन्नुहोस् त, त्यो त अवस्था छैन नि अहिले। र हामी पछि भन्नुहोस् त तिनजनाको के भन्छ यो अदालतमा मुद्दा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि 4 महिनासम्म पुलिसले लिडरसिप पाएन भन्नुहोस् त। यो जम्मै के हो भनेपछि यो जम्मै कुरा यो पुलिसका करियर डेभलपमेन्टदेखि लिएर तपाईँका मूल्याङ्कनदेखि लिएर लगायतका यी कुराहरू जम्मै नियमावलीमा राखेका छन् होइन। त्यो नियमावलीमा राख्न साथ के हुन्छ भने चाहिँ यो राजनीतिक हाबी हुन्छ कि, त्यसमा मन्त्रालय हाबी हुन्छ, क्याबिनेट हाबी हुन्छ। त्यो हाबी हुनसाथ के हुन्छ भनेपछि ती नेताहरूले ह्याकुलो छाम्छन् क्या त्यहाँ। यो जम्मै ह्याकुलो छमाइको असर हो। त्यो हुनसाथ के हुन्छ, उनीहरूले आफ्नो स्वार्थ मान्छे लिएर आउँछन्, आफ्नो स्वार्थ मान्छे लिएर आएपछि के हुन्छ, विभागीय स्वार्थभन्दा बाहिरको काम हुन्छ कि। त्यसले गर्दा त्यो अहिलेको मात्र रोग होइन, मैले भने हाम्रो टाइममा पनि त्यो रोग थियो, त्योभन्दा पहिला पनि त्यो रोग थियो होला होइन।
सर? यो एउटा प्रश्न त प्रश्नमाथि प्रश्न, यिनै बसन्त कुमार कुँवरकै विषयमा उनी एसएसपी हुँदाखेरि 13औं नम्बरमा थिए, अनि उनलाई डिआइजी बनाउँदाखेरि 1 नम्बरमा पठाइयो भनेपछि यो राजनीति त्यस्तो चल्छ?
होइन यो अहिले उहाँले मात्रै नगर्नु, यो तपाईँको 70 के भन्छ 30-40बाट एक नम्बर पनि आएका छन् मान्छेहरू, त्यो कुरा त बेकार हो। यहाँ के छ भनेपछि तपाईँको मूल्याङ्कनका आधारहरू पनि मैले भने नि नियमावलीमा राखेका छन्, मूल्याङ्कनका जुन के आधार छन् ती पनि प्रष्ट छैनन् र जुन बोर्डका जुन के भन्छ त्यो पनि प्रष्ट पनि छैन र तपाईँको सारो के भन्छ त्यो ट्रान्सपेरेन्ट पनि छैन र बोर्डले जुन नम्बर दिन्छ त्यो जम्मै हचुवा भएर नम्बर दिन्छ होइन, र यहाँकोलाई छामेर नम्बर दिन्छ। त्यो नहुन साथ के त्यो हुन साथ के हुन्छ भनेपछि जहाँ आफ्नो मान्छे छ त्यहीँबाट यिनीहरूले लाइन सुरु गर्ने हो। त्यो हुन साथ के हुन्छ भने चाहिँ आफ्नो मान्छे जो स्वार्थको मान्छे छ उसलाई प्रमोट गर्छ यिनीहरूले। त्यसले गर्दा के हो भनेपछि उहाँ 13बाट 1मा आउनुभयो, यहाँ त तपाईँको 40बाट 1 नम्बरमा आएका छन् मान्छेहरू, नाम चाहिँ नलिउँ होइन, पछाडि पछाडिबाट अगाडि आएका छन्, ठेल्दै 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 अगाडि पनि गएका छन्। त्यसले गर्दा के
अनि बसन्तबहादुर कुँवरलाई त फेरि यिनै बालकृष्ण खाँडको जोडबलमा, नेपाली काङ्ग्रेसको संरक्षणमा, दबाबमा, स्वार्थपूर्तिकै लागि एउटा आरोप जस्तो पनि होला, तर तथ्यहरूले पनि प्रमाणित गरेका अवस्थाहरू पनि देखिन्छ।
कुन होला त्यो
त्यसरी आइजिपी बनाइएको जस्तो पनि
होइन त्यो तपाईँले एउटा प्रश्न के बुझ्नु भनेपछि जो लिडरसिपमा पुगिन्छ नि, अहिले मात्रै होइन, लिडरसिपमा लिएर आउने भनेको यो तपाईँ सत्तालाई जो सत्तामा जो त क्याबिनेट हुन्छ नि त, क्याबिनेटले नै निर्णय गर्ने, क्याबिनेट लिएर आउने हो। क्याबिनेट भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले जसलाई चाहे उसलाई लिएर आउँछ। इभन मलाई याद छ, नाम चाहिँ नलिउँ, हामीभन्दा पहिलाको हो, के भन्छ गृहमन्त्रीले एकजनाको सिफारिस लिएर जानुभएको थियो होइन, तर के भन्छ के यो पिएमले कटाएर पिएमले उ गरिदिनु भयो, कसलाई ल्याइदिनु भयो भने चाहिँ अर्को मान्छेलाई पिएमले भेटो लगाइदिनु भयो। त्यो तपाईँको नाम चाहिँ यो हाम्रो इन्टरभ्यू सकेपछि तपाईँ नामै भनिदिन्छु भन्नुला, म यो सार्वजनिक रूपमा नाम भन्दैन म। त्यसले गर्दा होइन त्यो पनि नगरौँ, तपाईँलाई म भनिदिन्छु पछि, तर भनिदिउँला तपाईँलाई पछि, र तपाईँले थाहा पनि, तपाईँले थाहा धेरै सबैलाई थाहा छ।
थर भन्न मिल्छ, थर भन्न मिल्छ ती। अब सर एउटा कुरा,
यो जबै के भने चाहिँ मैले भनेको यो के हो भने तपाईँको राजनीतिक यति बढी, फेरि हाम्रो यहाँ राजनीतिक एकदम बढी हाबी छ नम्बर एक कुरा, र राजनीतिक पनि फेरि खराब राजनीतिक हाबी छ कि तपाईँले हेर्नु भने राजनीतिक यो एकदमै हो, एकदमै एकदम अराजक भनौँ हामी, अराजक।
नैतिकहीन के अराजक भनौँ
र तपाईँको अपराधसँग जुन अपराधीकरणको जुन कुरा गर्छु नि हामीहरू, अपराधीकरणको चाहिँ तपाईँको डिग्री पनि बढ्दै गइरहेको राजनीतिक एकदमै हाबी भयो कि हाम्रो यहाँ त, त्यो चरित्रको हाबी भयो कि।
त्यो चरित्रको।
अब नैतिकहीन नैतिकताको कुरा आफ्नो ठाउँमा छ, त्यो जुन हामी अराजक भनौँ तपाईँको, र तपाईँको जुन हामीले पछि भन्यो नि के कुरा भने हामीहरूले यो अपराधीकरणको जुन कुरा गर्छ नि राजनीतिमा तपाईँ एकदमै अपराधीकरण चाहिँ हाबी हुँदै गइरहेछ।
सर यति कुरा त भइहाल्यो। एकजना पूर्व गृह सचिवसँग कुरा भएको थियो, अब उहाँले जवाफमा के भन्नुभयो भने, हेर्नुहोस् के भनौँ म, ती आइजिपीहरूसँग म जति भए बिचमा मेरो सम्पर्क छ, उनीहरूले कुरा गर्छन्, उता चाहिँ नि आरजु म्यामलाई दाम चढाउन सुटकेस लिएर जाँदैछु, सुटकेस पुर्याएर फर्केर आएँ होइन, डिआइजी हुँदाखेरि पनि फलानालाई दिएँ भनेर आरजु राणा र मन्जु खाँडका प्रवृत्तिलाई स्मरण गर्नुभएको थियो कि उहाँले। अनि प्रवृत्ति केही हदसम्म त्यो हो प्रहरी सङ्गठनमा, त्यो बाध्यता त्यतिसम्मको दबदबा राजनीतिक
फेरि एउटा तपाईँले भनेको एउटा कुरा चाहिँ के बुझ्यो भनेपछि तपाईँको यो बहुदल कालमा पनि के यो जुन प्रजातन्त्र कालमा पनि करप्सन थियो, करप्सन फरक किसिमको करप्सन थियो कि तपाईँको नीतिगत करप्सन होला या तपाईँको स्मग्लिङ गराउँथ्यो त्यो बेला, रक्त चन्दन स्मग्लिङ गरायो होला लगायतका कुराहरू थिए। तर हामीले त्यो बेला तपाईँको सानसाना यो सरुवा उरुवा गरेर पैसा खाएको हामी त्यति कुरा सुन्थेनौँ। इभन बहुदल कालमा पनि केही हुन्थ्यो होला, तर हामीले धेरै कुरा सुन्थेनौँ। तर गणतन्त्रपछि के भइदियो भनेपछि अब हो होइन मलाई थाहा छैन यो, किनकि यदि रोज यो आइरहेछ र मिडियामा डेली आइरहेछ भनेपछि काहीँ न काहीँ गडबड छ कि। सानसानो तहमा पनि तपाईँको प्रमोसनको बेला पनि पैसाको कुराहरू आइरहेछ, पुलिसमा मात्रै भनेको होइन मैले, इभन तपाईँको निजामती लगाएको पनि यो जुन यो सरुवाहरूमा पनि तपाईँ प्रमोसन यो पैसा कुराहरू आइरहेछ भनेपछि एकचोटि भएको भए एउटा कुरा हुन्थ्यो, यदि दोहोऱ्याइ तेह्राइ यो कुराहरू आइरहेछ भने काहीँ न काहीँ चाहिँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ नि त। किनकि धुवाँ तब कहीँ उडिरहेछ भने आगो नलागेको ठाउँमा त धुवाँ उठ्दैन नि त,
आगो लाग्यो भनेर अनुमान गर्न सकियो।
अनुमान गर्न सकिन्छ। अब कति लिन्छन्, अब एउटा अर्को चिज पनि हामीले के बुझ्नुपर्छ, सबै तपाईँ घुसै दिएर चाहिँ भएको पनि हुँदैनन् के।
तर घुस दिन बाध्य गराइन्छ र त्यो बाध्यताको परिबन्धमा परेर प्रहरी अधिकारीहरू पनि बढुवाका लागि प्रतिस्पर्धा चाहिँ गर्छन् भनेर आरोप पनि
प्रहरी मात्रै होइन भन्ने हल्ला छ, हल्ला छ, हल्ला सुनिन्छ। प्रहरी मात्रै होइन, तपाईँको निजामती पनि
उच्च तहका व्यक्तिहरू, त्यो तहका व्यक्तिहरू जो प्रहरी सङ्गठनकै नेतृत्व गर्ने मन्त्रालयको प्रमुख भएकाहरूले पनि स्वीकार्छन् र भन्छन्।
त्यसले गर्दा अब त्यो लिडरसिपमा बसेको व्यक्तिहरूले त्यो कुरा गर्छन् भनेपछि उहाँलाई त्यो कुरा थाहा पनि होला। अब हामीलाई त त्यो कुरा थाहा छैन, अब हामीले त सुन्ने हो। सुनेपछि मैले के भने तपाईँको यदि नभएको भए एकचोटि दुईचोटि आएर कुरा हराउँथ्यो होला होइन। यो कुरा मैले कहिलेदेखि सुन्न थालेँ भने जब यो एसपी म थिएँ कि, म जब एसपी थिएँ नि त्यो बेलादेखि बजारमा हल्ला सुन्न थाल्यो। किनकि निजामतीका साथीहरू पनि भेट हुन्थे, उनीहरू पनि पैसा कुरा गर्छन्, जो पनि यो डिजी हुनुको लागि या के को लागि पनि पैसा मागिरहेछन् भन्ने कुरा गर्थे निजामतीको पनि। अब पुलिस पनि कता कता पैसा र इभन तपाईँको त्यो बेलाको अब नामै तोकेर भन्छु म, दिनकर शमशेर राणाले एआइजी के भन्छ उहाँले त मिडियामा ओपनली भन्नुभएको छ, मसँग के भन्छ गृहमन्त्रीले पैसा माग्यो भनेर त उहाँले ओपनली भन्नुभएको छ।
गृहमन्त्री को थियो?
गच्छेदार हो कि को हुनुहुन्थ्यो गृहमन्त्री, उहाँले पैसा मागेको कुरा त उहाँले मिडियामा भन्नुभएको छ। उहाँले त्यो कुरा अहिले पनि तपाईँले खोजेर मलाई लाग्छ किनकि मिडियामै होला त्यो कुरा, मेरो आफन्त पनि हो कि दिनकर शमशेर, उहाँले मिडियामा भन्नुभएको छ त्यो कुरा। त्यो लुकाउनु पनि ऊ हुन्छ कि मलाई याद छैन को त्यो, मलाई गच्छेदार नै हुनुहुन्थ्यो त्यो बेला, उहाँले ओपनली भन्नुभएको छ। र त्यो यो के भन्छ गणतन्त्रपछि तपाईँको यी प्रमोसनको बेला अब दिन्छन् दिन्नन् मलाई थाहा छैन कुराहरू, कति माग्छन् कति दिन्छन् त्यो पनि थाहा छैन। र कति पोजिसनमा के हुन्छ भने तपाईँको त्यसबाट जोडेका स्वार्थ समूहहरू छन् नि, तिनले कमिटमेन्ट गर्छन् कि त्यो प्रोजेक्ट
होइन, यो एउटा कुरो त यहाँ प्रमाण त यसरी पनि हुन्छ नि, हामी लजिकै लगाउँदाखेरि चुनावमा दसौँ खरब खर्च हुन्छ समग्रतामा, राजनीतिक दलहरूले गर्छन्, तर त्यो पैसाको स्रोत यही प्रहरीले पनि त खोज्दैन र अनुकूलता दिन्छ नि त।
हो। होइन यस्तो तपाईँले भनेको कुरामा एउटा के हुन्छ, मैले अघि भने जस्तै
त्यो पैसा कहाँबाट आयो भन्ने कुरा त खै त कसैले खोज्छ, खोज्दैन नि।
हो, एउटा खोज्दैन एउटा कुरा तपाईँले के बुझ्नुहोस् भनेपछि अब आफूले क्यास दिने या आफूले कताबाट गर्ने भनेको त्यो सबुत धेरै ठुलो हुँदैन। अब माथिको लिडरसिपहरूमा या तपाईँको सर्टन अहिले त फेरि एउटा शब्द बडा कमन भएको छ, मालदार मन्त्रालय त यी नेताहरूले त ओपनली भन्छन् नि, फलानु पार्टीलाई चाहिँ मालदार मन्त्रालय दिने, हामीले चाहिँ मालदार मन्त्रालय नदिने। अब के हो भनेपछि तपाईँको त्यस्ता मालदार मन्त्रालयमा जाने सचिवहरू, मालदार मन्त्रालयमा जाने विभागीय प्रमुखहरू या मालदार मन्त्रालयमा जाने तपाईँको डिजीहरू छन् नि, ती मालदार मन्त्रालयमा काम गर्ने जुन तपाईँका ठेकेदार लगायतका जुन हुन्छ नि, उनीहरूले कमिटमेन्ट गर्ने हो कि प्रोजेक्ट आफूले पायो भने त्यस बाबत उनीहरूले नजराना टक्राउने हो नि त, तिनीहरूले ग्यारेन्टी गर्छन् कि। किनकि एउटा सचिवले तपाईँको क्यासमा त्यत्रो ठुलो ऊ चाहिँ गर्छ, लगानी गर्छ, या तपाईँको कर्मचारीले त्यो लगानी गर्छ। मालदार अब स्वीकारै गरिसकेपछि मालदार स्वीकार गर्ने भनेको त्यहाँ पैसा हो, मालदार भनेको पैसा हो नि त। अब यो तपाईँ राजनीतिले स्वीकार गरिसकेपछि अब त्यस्तो बेलामा के हुन्छ भनेपछि त्यहाँ काम गर्ने ठेकेदार, ती ठेकाबाट लिने व्यक्तिहरू उनीहरूले चाहिँ कमिटमेन्ट गर्छन्
यो संस्कृति मन्त्री सुदन किराँतीले मलाई 8 करोड कतिको प्रस्ताव आयो, एयरपोर्टको प्रमुख फलानालाई बनाइदिउँ भनेर भनिएको थियो र मैले अस्वीकार गरेँ भनेर चाहिँ भने उनले।
होला होला, कारवाही गर्नु पऱ्यो नि त।
तर उनी त्यो व्यक्तिको घर चाहिँ गएछन्। फेरि यो अलिकति प्रहरीको नजरले चाहिँ के भन्छ,
के त अपराध हो यो त? किनकि सिङ्गापुरमा तपाईँलाई याद होला, ली क्वान युको पालामा कुन मन्त्री कुन ठेकेदार ठेक्का सम्बन्धी इस्युमा ठ्याक्कै बिर्सेँ, यो उसमै छ, ठेक्का सम्बन्धी इस्युमा हुन त उसले फेभर गरेको पनि होइन, तर ठेकेदार घरमा गएको देखियो कि मन्त्री आत्महत्या गरेको छ मन्त्रीले।
त्यो मन्त्री एउटा त्यो माफिया हो, कुनै सार्वजनिक पद धारण गरेको पनि होइन, सार्वजनिक पद भए पनि ऊभन्दा माथिल्लो पद हुनु पर्थ्यो होला नि त एउटा, होइन? तर ऊ गए त्यहाँ,
यो दोहोरो चरित्र भन्छु म। यदि उहाँले त्यो अफर गरेको छ, त्यो मान्छेको जानु छ भनेपछि उहाँको गल्ती हो, नम्बर एक, नम्बर एक गल्ती हो।
उनले नै स्वीकारेका छन्, म गएँ भने
यदि यस्तो छ भनेपछि त्यो व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्ने, उहाँले पैसा अफर गरेर स्टिङ गराएर समातेर कारवाही गराउनु पर्ने, उहाँ किन आँट गर्नु भएन त्यो, होइन?
उनलाई बोलाइयो अरे त्यहाँ, उहाँ लगेर उनको घरमा गोप्य कोठामा लगेर चाहिँ प्रस्ताव गरियो भनेर उहाँले भन्नुभयो।
हो होइन, त्यो चाहिँ गल्ती हो। हो
मैले जोड्न कहाँ चाहेँ भनेदेखि उनी आफूभन्दा तल्लो लेभलको मान्छेको घरमा भेट्न किन गए?
हो
तिनै मन्त्रीसँग कयौँ मान्छे छन्, दसौँपल्ट प्रस्ताव गर्दाखेरि समय नपुगेको भन्ने कुरा आएको छ।
होइन, भेट्नुहुन्न, भेट्नुहुन्न, यो प्रश्न हो। मैले बुझेँ, तपाईँले अघि भने जस्तै यस्ता व्यक्तिमा भेट्न पनि जानुहुन्न। यदि तपाईँले प्रस्ताव गरिरहेको छ, यस्ता व्यक्तिले प्रस्ताव गरेपछि तपाईँले कारवाही गरेको खोइ त कारवाही गर्नु पर्दैन भन्नुहोस् त, कारवाही गर्नु पर्दैन भन्नुहोस् त, त्यसो भए त कारवाही गर्नुपर्छ। त्यसो इक्जाम्पल
अब उनीहरूले मेरो पद खाइदिने भयो भनेर मिडियामा बोल्दै आएका छन्।
अब यहाँ समस्या हो, अब यहाँ समस्या के छ भनेपछि नेपालमा जुन हामीहरू पावर हाउसहरू भन्छौँ नि, ब्रोकरहरू पावर हाउसहरू भन्छौँ नि, तिनीहरू भनेको तपाईँ मन्त्री बनाउँछ कि तिनीहरूले जुन तपाईँले मन्त्री भन्नुभयो ती मान्छे राजनीतिक व्यक्तिहरू होइनन्, तर राजनीतिमा हालीमाली भएका राजनीतिक पार्टी चलाउने व्यक्तिहरू हुन् तिनीहरू, बुझ्नु भने त्यसलाई शक्ति केन्द्र भन्छ नि हामीहरू, शक्ति केन्द्र भनेको तिनीहरू हुन् कि।
यस्तो मान्छे हुन्छ नेपालमा?
यहाँ छ नि त, छ नि त शक्ति केन्द्रहरू।
छ। उनले भनेकै शब्द,
यो यहाँ मात्रै होइन कि हरेक देशमा यस्ता शक्ति केन्द्रहरू हुन्छन् कि
उनले भनेको शब्द, तपाईँले मेरो प्रस्ताव स्वीकार्नु भएन, यद्यपि तपाईँलाई करोडौँ फाइदा पनि हुन्थ्यो, अब मैले काम त गराउनै छ, तपाईँ बसेर भएन भने अर्को मान्छे ल्याउनु पर्यो भन्ने सम्मको कुरा गरौँ।
गरेर आउँछन्, अर्को मन्त्रीले आउँछ उनीहरू।
भन्छन् उनी, त्यस्तो कुरा गर्न सक्छ यो माफियाहरूले?
मन्त्री गर्छन् तिनीहरूले, मन्त्री आफ्नो फेभरका प्रोजेक्टहरूमा तपाईँको मन्त्रीहरू लिएर जाने र तपाईँको आफ्नो फेभरका प्रोजेक्टमा आफ्नो सचिवहरू लिएर जाने, एउटा होइन थुप्रै इक्जाम्पलहरू छन्, थुप्रै इक्जाम्पलहरू छन्। ती शक्ति केन्द्रहरू भनेको तपाईँको आफ्ना स्वार्थ मान्छेले मन्त्री समेत बनाएर लिएर जान्छन्, आफ्नो स्वार्थका मान्छेहरू लिएर जान्छन् तिनीहरू।
अब सर हामी अन्तिममा यो बिट मारिदियौँ।
हजुर।
प्रहरी सङ्गठनलाई साँच्चै मेरो सङ्गठन, मेरो देशको चाहिँ एउटा गरिमा बोकेको सङ्गठन भनेर त्यो आफूलाई चाहिँ नि स्वाभिमानपूर्वक एउटा चाहिँ आत्मसम्मानपूर्वक अभिव्यक्त गर्न सक्ने त्यो सङ्गठन, पवित्र सङ्गठन बनाउनको लागि यो बढुवा प्रक्रिया छ नि, यसमा धाँधली भएका कारणले गर्दाखेरि पनि यो गिजोलियो भन्ने गरिन्छ। यदि त्यसो हो भनेदेखि यो नम्बरिङका कुरा, विभिन्न कुराहरू छन्, राजनीतिक प्रभावका कुरा अनि प्रहरी आइजिपीका पनि कुराहरू छन्, यी सबैलाई व्यवस्थित गर्नलाई कसरी चाहिँ एकदमै निष्पक्ष पारदर्शी बढुवालाई लिएर जान के भन्नुहुन्छ?
फेरि सबभन्दा पहिला के यो सबले सरकारले के बुझ्नुपर्छ भनेपछि नेपाल सरकार, यो नेपाल प्रहरी भनेको तपाईँको सरकारले तल्लो तहसम्म गएर प्रतिनिधित्व गर्ने एजेन्सी हो कि, एउटा कुरा। र अर्को कुरा के भनेपछि ऐन नियम अनुसन्धान जम्मै गर्ने शान्ति सुरक्षाको पनि जिम्मेवारी यसको छ। र अर्को तपाईँ के बुझ्नुहोस् भनेपछि आन्तरिक सुरक्षा जिम्मा लिएको एजेन्सी हो कि, यसलाई तपाईँ जति कमजोर गर्नुहुन्छ यो तपाईँको अनुशासनहीनता कुराहरू, दण्डहीनता कुराहरू, अपराधको कुराहरू झन् बढ्दै जान्छ होइन। र सबभन्दा ठुलो समस्या तपाईँको कार्यदक्षता मूल्याङ्कनहरू हो कि तपाईँले गरेका मूल्याङ्कनहरू तपाईँको डकुमेन्टेड हुँदैनन् होइन, तपाईँले गरेका काम हुँदैनन्, किनकि भोलि दिन के हुन्छ भने तपाईँ प्लेन पेपर राखेर र इभन तपाईँको पहिला पहिला त के हुन्थ्यो भनेपछि कार्यदक्षता मूल्याङ्कन बोर्डमा बनाइन्थ्यो कि नक्कली बनाइन्थ्यो, त्यहाँ आफ्नो मान्छेलाई जसलाई प्रमोसन गर्ने बढी दिन्थ्यो।
गरिँदैन।
अहिले चाहिँ अलिक फरक छ, त्यही पनि तपाईँको बोर्डले त्यहाँ मेनिपुलेट गर्छ यसले पनि होइन। त्यसले गर्दा के छ भने नम्बर एक त के गरिदिनु पऱ्यो भनेपछि कार्यदक्षता मूल्याङ्कनका आधारहरू प्रश्न अहिलेका त्यति प्रश्न छैनन्, त्यसलाई प्रश्न दिनु पऱ्यो नम्बर एक कुरा होइन। र नम्बर दुई कुरा तपाईँले गरेका जुन कामहरू छन् नि त्यसलाई त्यो पनि डकुमेन्टेड हुनु पऱ्यो नि, मूल्याङ्कन त त्यसबाट हुने तपाईँको, त्यो पनि डकुमेन्टेड हुनु पऱ्यो। र तपाईँलाई जुन मूल्याङ्कन गरेको छ त्यसलाई पनि ऊ चाहिँ गर्नुपर्छ, तपाईँको ट्रान्सपेरेन्ट चाहिँ गर्नैपर्छ। तपाईँलाई मूल्याङ्कन, तपाईँ मेरो मान्छे, तपाईँ काम के गर्नुहुन्न, तपाईँलाई मैले 100मा 100 दिन्छु, अर्को मान्छे मरिमरि घोटिरहेको छ उसलाई 50 नम्बर दिन्छु भन्नुहोस् त, फेयर भयो यो? कमसेकम ट्रान्सपेरेन्ट गरेपछि के हुन्छ, त्यो मैले प्रश्न चिन्ह त खडा गर्न सक्छु नि, त्यो गरिदिने। र धेरै कुराहरू यस्ता कुराहरू तपाईँ करियर डेभलपमेन्टका कुराहरू लगायत यस्ता कुराहरू के छ भनेपछि नियमावली भन्दा पनि ऐनमा राखिदिनु पर्ने हुन्छ कि। यसमा मैले भनेको कुराहरू भन्दा पनि यसमा स्टडी गरेर ती कुराहरू नियममा राखेपछि के हुन्छ भनेपछि ती एडहकमा चल्दैन कि। यहाँ त के भइदियो भनेपछि मन परी जब मन आयो तपाईँको के चेन्ज गरिदिएको छ, फेरि अर्को अर्को चेन्ज गरिदिएको छ, कहिले 30 वर्ष गरिदिएको छ, कहिले 32 वर्ष गरिदिएको छ होइन।
नियमावली चाहिँ मन परी परिवर्तन गरिन्छ,
त्यसले गर्दा पुलिसका टेन्योर लगायतका कुराहरू पनि धेरै कुरा तपाईँको नियममा ऐनमा लिएर राख्नुपर्ने हुन्छ। त्यो कुरा गरेपछि मात्रै के हुन्छ भनेपछि राजनीतिक जुन हालीमुहाली केही न केही त होला, त्यो अब होस् पनि, किनकि
तर मन्त्री परिषदले त्यति सजिलै त गर्न सक्दैन नि त ऐनका कुराहरू परिवर्तन गर्नलाई।
एकदम सहिलो गर्न सक्दैन कि, किनकि हो कि किनकि उनीहरूको पकड रहनुपर्छ। किन भनेपछि तपाईँको यदि तपाईँले सत्ता सञ्चालन गर्नुहुन्छ भनेपछि तपाईँको पनि जिम्मेवारी छ, तपाईँको पनि दायित्व छ कि। तर यसको मतलब यो होइन कि तपाईँ आफै अनुसन्धान गर्न लाग्ने, म गृहमन्त्री आएर आफै अनुसन्धान गर्ने, गृहमन्त्री आएर आफै के भन्छ ऊ गर्ने, के भन्छ यो अपराध अनुसन्धान गर्ने, त्यो त होइन नि त। त्यसले गर्दा के हो भनेपछि यी कुराहरू चाहिँ ऐनमा राख्ने र तपाईँको यो अपरेसनल स्वायत्तता छ नि, अपरेसनल स्वायत्तता तपाईँको प्रहरीलाई दिनै पर्ने हुन्छ।
प्रहरीलाई
अपरेसनल स्वायत्तता इन्भेस्टिगेसन कुराहरू होला लगायतका जुन प्रहरीको जिम्मेवारी छ नि, अपरेसन यो जिम्मेवारी छ नि, त्यो जिम्मेवारी तपाईँले हेर्नु भएन, अपराध अनुसन्धान गर्छौँ, इन्भेस्टिगेसन हामी गर्छौँ भने गृहमन्त्रीले बोल्ने कुरा हो त्यो भन्नुहोस् त।
त्यो भनेको
त्यो जिम्मेवारी त्यो आइजिपीले त्यो जिम्मेवारी भनेको पुलिस र उसको जिम्मेवारी हो, त्यो पुलिस र तपाईँको सरकारी वकिलको जिम्मेवारी हो कि। गृहमन्त्रीले बोल्छ, प्रधानमन्त्रीले बोल्छ, होइन।
अहिले प्रहरीलाई अनुसन्धानका लागि स्वायत्तता छैन,
समस्या कहीँ न कहीँ छ, समस्या हाई प्रोफाइल आउन साथ के छ भने कहीँ न कहीँ समस्या छ।
छ,
त्यसले गर्दा के हो भने चाहिँ अपरेसन स्वायत्तता दिनुपर्छ। र जुन हामीले कार्यदक्षता मूल्याङ्कनका कुराहरू गऱ्यौँ, त्योपछि तपाईँले गरेका कामका त्यो मूल्याङ्कन, तपाईँले गरेका राम्रा कामका के भन्छ त्यसका तथ्याङ्कहरू राख्ने कुराहरू गऱ्यौँ। र यी जम्मै कुराहरू जुन छ नि तपाईँ यो नियम, त्योपछि यो हाम्रो पुलिसको 30-32 वर्ष छ नि, 30 वर्ष हटाउने कुराहरू छ नि, यी जम्मै तपाईँको ऐनमा नराखेसम्म यो एडहकिजममा जहिले पनि प्रहरी रहिरहन्छ। जुन हामीहरू अहिले कुरा गर्छौँ नि, 4 वर्षपछि फेरि यही गफमा हामीहरू अल्झिरहेको हुन्छौँ, फेरि
चर्चा गरिन्छ, चर्चा निरन्तर चलिरहन्छ, समस्या यथावत रहन्छ।
चलिरहन्छ त्यो यथावत रहिरहन्छ। यी कुराहरू नगरेसम्म केही हुनेवाला छैन।
हस्, यहाँको व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।